गर्छु। तपाईँलाई पनि म स्वागत, जय मसीह। अनि जति पनि युट्युबमा हामीसँग जोडिराख्नु भएको छ अनलाइनमा, सो हामी तपाईँलाई पनि स्वागत गर्छौँ। आज हिलिङ एन्ड डेलिभरेन्सको सेवकाईमा जो एमालेको यो जहिले पनि हाम्रो शनिबार हुन्छ हिलिङ एन्ड डेलिभरेन्सको सेवकाई, म आज बेलुकी तपाईँ सबैजनालाई स्वागत गर्न माग्छु। कि कारण परमेश्वरले आज हाम्रो जीवनमा कार्य गरिराख्नु भएको छ। आमेन। त्यो हामी यहाँ छौँ, आज हामी यो ओटोरीमा सेवकाई गरिरहेको छौँ। प्रभुको छोराछोरी विभिन्न भेगमा, विभिन्न तरिकाहरूले, विभिन्न माध्यमद्वारा परमेश्वरको राज्यको वृद्धि चाहिँ भइ नै राखेको छ। कतिचोटि चाहिँ हामीलाई लाग्छ हुन्छ नि, हामीले मात्रै खतरा गरिरहेको जस्तो लाग्छ, कारण हामीले हाम्रै सराउन्डिङलाई मात्रै हेरिराखेको हुन्छ नि त, हाम्रै बलिदानको काउन्ट मात्रै गरिराखेको हुन्छ। तर कोही कोही बेलामा हामीले अरूलाई हेर्नु बिर्सँदै गर्दाखेरि अरूको बलिदानहरू, अरूले गरेको सेवकाईहरूलाई हामीले नि अक्नोलेज गर्नु छोड्दै गर्दाखेरि चाहिँ नि हामी आफै भयङ्करै लाग्छ। तर म यो भन्छु, हामीभन्दा खतरा सेवकाई गर्ने सेवकहरू छ, सेविकाहरू छ, राज्यमा हामीभन्दा बेसी खट्नेहरू, हामीभन्दा बेसी बलिदान गर्ने मान्छेहरू छ। अनि उहाँहरूले पनि बलजबतसँग राज्यलाई ल्याउनको लागि उहाँले कोसिस गरिराख्नु भएको छ। अनि ठुलो राज्यमा, ठुलो राज्य आउने क्रममा, ठुलो राज्यलाई बिल्ड गर्ने क्रममा हामी जोसोइमालाई सानोभन्दा सानो यो ठाउँमा बसिकन हामीले जे बेस्ट गर्न सक्छौँ प्रभुले दिएको क्षमताद्वारा हामीले त्यो कुरा कोसिस गरिरहेको छौँ। त्यो हामी आउँदै गर्दा कति फेल भयो होला। म आफै मेरो जीवनलाई फर्केर हेर्दै गर्दाखेरि नि म मेरो सफलता र मैले गरेको एचिभमेन्टभन्दा धेरै चाहिँ नि म मिस्टेक्सहरू भेटाउँछु। अनि मलाई लाग्छ हुन्छ नि, कहिले हो प्रभु जुन दिन मैले मेरो जीवनलाई फर्केर हेर्छु अनि मैले भेटाउँदिनँ मिस्टेकहरू, अनि मैले त्यो दिन सरी भन्नु पर्दैन, त्यो दिन चाहिँ म गर्वसँग भन्न सक्छु, प्रभु तपाईँले मलाई जोगाउनु भयो भने किन। प्रभुले जोगाउनु भएन भनेको होइन, तर हाम्रो चोइसेसहरू, मान्छेको चोइसेसहरू, हाम्रो तरिकाहरू चाहिँ नि जहिले नै खराबै छ। किन प्रभुको वचनले भन्छ हाम्रो हृदयहरू जहिले पनि खराब नै छ। हामी चाहिँ यस्तो मान्छेहरू हो जो चाहिँ हजारवटा सही गर्ने तरिकाहरू हामीले जान्दै जाँदाखेरि पनि एउटा रङ कुरा गर्ने मान्छेहरू हामी चाहिँ। एक दिन अदनको बगैँचामा भने यस परमेश्वरले सबै खान सक्छौ तिमीले, एभ्रिथिङ सबै खान सक्छौ एक्सेप्ट एउटा ट्रीको फल। अनि तर मान्छेले त्यही टिपेर खायो क्या। त्यो स्वभाव चाहिँ स्टिल हामीमा छ। यति धेरै हामीसँग सही गर्ने तरिकाहरू छ, यति धेरै हामीसँग सही बाटोमा हिँड्ने के भन्नु क्षमताहरू या त वेजहरू छ, तर पनि हामीले नि सानोभन्दा सानो मिस्टेक गर्ने क्षमतालाई पक्रिपठाउँछौँ। अनि नि हामी प्रभुदेखि कोही बेलामा लाग्छ हुँदैन के हो, सक्दैन कि के हो भन्ने। तर म आज तपाईँलाई इन्करेज गर्छु, आज मसँग तपाईँलाई बोल्नुको लागि सर्मनभन्दा बेसी प्रभुले जे भन्नुभएको छ त्यो वचनहरू धेरै छ, प्रभुको शब्दहरू। अनि मेरी नाना जहाँ हुनुहुन्छ म अलिकति हेल्प माग्नु पऱ्यो। यदि तपाईँले माइकमा मलाई वचनमा रिड गरिदिनु भयो भने, सागरले हेल्प गरिदिनु भयो भने, उहाँलाई माइक दिनुभयो भने, यदि हामीले कोही वचनलाई पढिहाल्यो भने हामीहरू त्यो भित्र जानेछौँ। तर त्योभन्दा अगाडि म तपाईँलाई भन्छु, परमेश्वरले जुन चाहिँ कुरा भन्नुभएको छ आज नि तपाईँ नि यो ठाउँमा आउनु भएको छ, तर म तपाईँलाई भन्छु परमेश्वरसँग जम्का भेट हुने जग्गामा तपाईँलाई स्वागत छ। आमेन। थाहा छैन यो चाहिँ नि मैले जे के बोल्छु त्यसले तपाईँलाई फरक पर्नु सक्छ कतिजनालाई, तर मैले के भन्छु अनि मैले कुन चाहिँ विषयमा बोल्छु भन्दाखेरि नि परमेश्वरसँग तपाईँ जब जम्का भेट हुनुहुन्छ नि आम्ने सामने, सुन्नुहोस् है, यो चाहिँ ग्रुपले पनि होइन, यो चाहिँ समूहसँग पनि होइन, इन्डिभिजुअल, यसले चाहिँ तपाईँको जीवनलाई ट्रान्सफर्म गर्छ। आमेन। यसले चाहिँ तपाईँको जीवनलाई सदाका लागि चेन्ज गर्छ। एक दिन कसले भेट्यो भन्नुहोस् त? पावलले भेट्यो। त्यो दमिश्कको बाटोमा जम्का भेट भन्नु, उसलाई फेरि पनि जम्का भेट्यो, जुन चाहिँ यसरी भयो, उसको लाइफै ट्रान्सफर्म भयो। जक्कै जसको जीवन उसले परमेश्वरले जम्का भेट भयो अनि उसको जीवन सदाका लागि ट्रान्सफर्म भएर गयो। अनि जक्कै जसको जीवनमा परमेश्वरले फेरि पनि जम्का भेट हुँदै गर्दा नयाँ जीवनलाई सुरु गर्नुभयो। म इन्करेज गर्छु, आज प्रभु तपाईँसँग जम्का भेट भएको छ अनि परमेश्वरले त्यही भन्नुभएको छ, आज म उनीहरूसँग इन्डिभिजुअल डिल गर्छु भनिकन। थाहा छैन तपाईँ परमेश्वर कसरी बोल्दै हुनुहुन्छ, तर प्रभु चाहिँ तपाईँसँग बोल्न तयार हुनुहुन्छ। प्रभुले जे भन्नुभएको छ म तपाईँलाई त्यही नै भन्दैछु। अबको यो दिनहरू परमेश्वरले जसरी राज्यलाई वृद्धि गर्दैछ नि, म चाहिँ एक्साइटेड छु हेर्नको लागि। अनि म चाहिँ दिन प्रतिदिन त्यो पछि कुदि नै रहेको छु नि हेर्नको लागि, कहिले हो प्रभु भनिकन। थाहा छैन कहिले चाहिँ प्रभुको त्यो बिग ब्याङ बङ्गै फेरि सुरु हुन्छ। हामी अलरेडी जागृतिभित्र छौँ अनि हामी देखि नै रहेको छौँ परमेश्वरको कार्य चाहिँ तीव्र गतिमा बढिरहेको। यति नै हो, तपाईँ चाहिँ कार्य गर्दै गरेको जग्गामा आफूलाई पाउनुहुन्छ कि हुन्न? सुन्नुहोस् है, मैले जुन चाहिँ कुरा भन्दैछु नि तपाईँले कति बुझ्नु मलाई थाहा छैन। राज्य चाहिँ बढिराखेको छ, राज्यको काम चाहिँ तीव्र गतिमा बढिराखेको छ, तर तपाईँ चाहिँ कार्य गर्दै हुनुहुन्छ कि हुन्न? त्यो बिचमा चाहिँ तपाईँले परबाट 50जना अगमवक्ता जस्तो हेरिराख्नु भएको छ। एलिया गयो, एलियाको पछि पछि एलिसा पनि जाँदैछ, के गर्ने रहेछ हेरौँ न, यर्दन नदी पुग्यो, अब के गर्छ एलिसा यहाँबाट फर्किन्छ होला।
कि त तपाईँ एलिसा जस्तै पछ्याउँदै हुनुहुन्छ। म तपाईँको जीवनको अनि परमेश्वरको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्न, पछ्याउने रहने, जबसम्म देख्दिनँ, जबसम्म गर्दिनँ, जबसम्म भेटाउँदिनँ, जबसम्म पक्रिदिनँ, पछ्याएर रहने। त्यो जुन चाहिँ मोटिभ, त्यो इन्टेन्सन, त्यो जितले चाहिँ नि परमेश्वरको राज्यलाई खिचिकन यो पृथ्वीमा लिएर आउँछ। परमेश्वरले एउटा कुरा अझै भन्नुभएको थियो, के भन्छ, अब म पूर्व पश्चिम उत्तर दक्षिणबाट मान्छेलाई भेला गर्छु भनेर पहिला त भन्नुभएको छ। अब चाहिँ चर्चहरू चाहिँ नि खचाखच हुन्छ। जुन चाहिँ प्रेरितको टाइममा चाहिँ प्रभुको सेवकाई सुरु भएर गयो, आत्माको लहर आइकन परमेश्वरले सेवकाई सुरु गरेर गयो, अब त्यस्तै लहर सुरु हुन्छ। तर त्यो हुनुभन्दा अगाडि चाहिँ नि म पूर्वबाट पश्चिमबाट उत्तर दक्षिणबाट मान्छेलाई भेला गर्छु। अनि पवित्र आत्माले मलाई यो पनि भन्नुभएको छ, उनीहरूलाई बोलाउनु थाल, प्रार्थनाद्वारा इन्करेज गरेर या खबर पठाएर परमेश्वरको भवनमा भेला हु भनिकन भन् भन्ने पहिलाले भन्नुभएको छ। अनि मैले तपाईँलाई त्यही कुरा मात्रै रिले गर्दैछु। त्यही कारण म तपाईँलाई भन्दैछु, म आजसँग सर्मनभन्दा बेसी प्रभुले जे भन्नुभएको छ म तपाईँलाई त्यो भन्न रुचाउँछु। अनि अब चाहिँ कस्तो हुन्छ भने चाहिँ नि तपाईँको मण्डलीबाट हराएको मान्छेहरू, तपाईँको मण्डलीबाट हराएको छोरीहरू, तपाईँको मण्डलीबाट हराएको छोराहरूलाई नि अब बोल्याउनु पर्छ यो ऋतु अनि सिजनमा चाहिँ। आमेन। किन परमेश्वरले फेरि पनि परमेश्वरले मण्डलीलाई फेरि इक्विप गर्दै हुनुहुन्छ, शक्तिशाली बनाउँदै हुनुहुन्छ। अनि हाम्रो मण्डलीहरू फेरि पनि त्यो आत्माको शक्तिमा तयार भएर बढेर जाँदैछ अबको दिनहरूमा। अनि म त प्रभुले भन्नुभएको जस्ट मैले त्यो मेसेजलाई रिले गर्दैछु, अब चाहिँ नि मान्छेहरू भेला हुन्छ। अब चाहिँ नि मैले अघि म तल भन्दै थिएँ, दाजुहरूले माथि फेरि बढाइराख्नु भएको छ, कन्स्ट्रक्सन भइ नै राखेको छ, सकिएको छैन। हामी जो हिमालयसँग जोडेको थियौँ, कन्स्ट्रक्सन भएको भएकै भएको भएकै मान्छे बनाउ, मैले भन्दै थिएँ मान्छे बनाउने र बिल्डिङ बनाउने काम चाहिँ नसक्ने रहेछ राज्यमा, मैले भन्दै थिएँ। अनि बढी नै रहेको छ, बढी नै रहेको छ। अनि यो बिल्डिङ बनाउने या त तन्काउने कहिले पनि सकिएको छैन। अनि मलाई के लाग्थ्यो भने चाहिँ हामीले त सहरहरू माग्दैछौँ, तर नि हामीसँग दुईजना सुताउने मान्छेको हामी बेड पनि हाम्रो घरतिर छैन। अनि हामी के बोल्दैछ अनि हामी के गर्दैछौँ? म यहाँ चढ्नु नि धेरै त्यस्तो त म के भन्नु, अब मन पराउँदिनँ रुचाउँदिनँ भन्दिनँ, तर नि मलाई यहाँ चढ्दै गर्दा डर लाग्छ जहाँ प्रभुको वचनहरू बाँडिन्छ। अनि म पछाडि बसेर प्रार्थना गर्न मन पराउँछु, मजाले प्रभुको प्रेजेन्समा हुन्छ नि ढुक्क भएर ढल्किन मन पराउँछु। म्याक्सिमम् मलाई मसँग हिँड्ने साथीहरूले मलाई मजाले चिन्छ। अरू कसैले वचन बोल न भन्दा होइन तिमी बोल्दैन, म प्रार्थना गरिदिन्छु बरु, म पछाडि बस्छु मजाले हुन्छ ढुक्क प्रभु गर्नुहोस् न प्रभु गर्नु त्यो म, किनकि अब हामी यस्तो ऋतु अनि सिजनमा आइसकेको छ कि हामी बोल्नु चाहिँ थरी थरीको अनि तरिका तरिका जानिसक्यो, तर गर्नु चाहिँ नि गरेकै छैन हामीले। म्याक्सिमम् मैले वचन बोल्दाखेरि यही नै भन्छु, यो चाहिँ काम गर्ने ऋतु, अब समय हो, अब हुर्किने समय हो, यो चाहिँ नारा लाउने समय होइन। हुर्कियो sir, mature sons and daughter, हुर्किएको छोराहरू आउँछ अनि के अरे जीवनलाई बोल्छ, स्वतन्त्रलाई बोल्छ। हामी यहाँ बोल्छौँ अनि गएर कहिले चाहिँ हामीले गऱ्यो नेक्स्ट टाइम, कहिले चाहिँ गऱ्यो लास्ट टाइम हामीले गएर? सुन्नुहोस् है, यो म तपाईँलाई नि तल देखाउनुको लागि, तर यो हुन्छ नि तपाईँलाई मैले तपाईँले गरेको छैन फिल गराउनु लागि भनेको होइन, तर हामी यहीँ नै फेल खाइरहेको छौँ। म लास्ट टाइम चाहिँ नि 2.5 मन्थ चाहिँ मैले वचन बोलिनँ, इभन मेरो रुममा पनि केटाहरूसँग पनि बोलिनँ। जब म बसिरहेको थिएँ, यहीँ थियो होला सायद सन्डे के थियो थाहा भएन मलाई, कहिले कुन चाहिँ त्यो एक्ज्याक्ट टाइम थाहा भएन, म बसिरहेको थिएँ। अनि पहिला मैले एउटा वर्ड भन्नुभयो, सुन त, तँमा र नि पोलिटिसियनहरूमा चाहिँ यो फरकै छैन, तिमीहरू यस्तो खतरा बोल्छस् कि अहिले गरिदिउँ जस्तो तिमीहरू, तर जब तिमीलाई थाहा हुँदैन जब तिमीहरू निस्केर जान्छ के बोलिस् भनिकन। अनि सेम एज संसारको पोलिटिसियनहरू त्यस्तै छ, अहिले सबै गरिदिन्छु जस्तो उनीहरूले बाचा गर्छ भन्छ, तर तिनीहरूले के पनि गर्दैन। त्यो चाहिँ मसँग प्रभु इन्डिभिजुअल बोल्नु भएको थियो। अनि म त्यो दिन चाहिँ चुप लागेँ। अनि मैले एउटा कुरा भने, सरी प्रभु, कति साह्रो म कपटी हुन सकेको, कति साह्रो म देखावटी जीवन जिउन सकेँ। अनि मैले त्यो दिन भने, प्रभु जबसम्म तपाईँलाई भन्नु हुँदैन फेरि नेक्स्ट टाइम कहिले पनि बोल्दिनँ। अनि बसेँ। एउटै हो, मैले 2.5 मन्थ चाहिँ नि मैले प्रभुलाई सरी भन्नु बाहेक चाहिँ मैले के पनि भन्न सकिनँ। प्रभु क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। हामी भन्दैछौँ यो जातिलाई प्रभुको उपस्थितिमा ठेलेर लान्छौँ, वर्ष वर्ष हाम्रो जीवन दिएर, समय दिएर, हाम्रो बल सबै दिएर यो जातिलाई परमेश्वरको महिमाभित्र ढकेलेर लान्छौँ। तर हामीले बोली मात्रै राख्छ, हामीले नै गरेको छैनौँ। प्रभुले जब मलाई त्यो भन्नुभयो नि, म यति आफूलाई सरम लागेको भनौँ नि, म आफूले यति साह्रो गिल्ट फिल भएको, प्रभु वाइ हामी कसरी यति मजाले झुक्किन सकेको, म कसरी झुक्केँ यति मजाले। त्यो दिन चाहिँ नि मैले बोल्न बन्द गरेँ। अनि लास्ट टाइम मात्रै, लास्ट विक मात्रै हो, मैले लास्ट सन्डे मात्रै हो, बसिरहँदाखेरि प्रभुले मलाई भन्नुभयो, एउटा आवाज दिनुभयो। अनि अब यो त अलि मान्छेलाई भन्नुपर्छ, एउटा वर्ड दिनुभयो। अनि त्यो चाहिँ मैले मेरो रुमको भाइहरूको लागि थियो। अनि मैले अब प्रभु भन्छु भने मैले कन्फर्मेसन पाएँ। फेरि पनि मैले यो हप्तादेखि चाहिँ प्रभुको वचन बोल्न थालेको। अनि मैले प्रभु यति साह्रो भलो हुनुहुन्छ। अनि यो हप्ता मैले ब्याक टु ब्याक प्रभुको वचन बोल्ने अवसर पनि पाएर, त्योभन्दा अगाडि दिएन पनि। फेरि सुन्नुहोस् ल, कहिले पाएन पनि, त क्वार्टर्स मिटिङमा पनि पाएन प्रभुको वचन बोल्नुको लागि। सुन्नुहोस् ल। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मलाई कमसेकम मलाई झकझगाउनु भयो, म रङ बाटोमा जाँदा तपाईँले सही बाटोमा खिचेर ल्याउनु भयो। सुन्नुहोस् ल, अब चाहिँ कस्तो छ भन्नुहोस् त, अब चाहिँ पहिलाको ढाँचा प्रभु जस्तो पहिला अगाडि चल्थ्यो नि चर्च सिस्टमहरू, त्यही ढाँचा फर्केर आउने समय आयो। म एटीलाई पुरा एप्रिसिएट गर्छु, उसले जसरी प्रभुलाई खोज्छ, जसरी हेर्छ उसले, जसरी उसको त्यो हुन्छ नि सिस्टमलाई उसले भत्काउने या त मान्छेका मेन्टालिटीलाई भत्काउने उसले ट्राई गरिरहेको छ। म चाहिँ एकदम एप्रिसिएट गर्छु उसलाई, किनकि म पनि सिस्टम भन्ने कुरा अब यो पछि यो त्यो पछि त्यो थाहा हुने कुराभित्र हामी छिर्दैछौँ। अनि त्यो सबसे डेन्जर जोनहरू हो। अब तपाईँलाई के हो कि माइन्डसेट आइसक्यो, अब एकछिन गौतम भाइले बोल्छ, त्यहाँबाट बिरामीलाई बोलाउँछ, त्यहाँबाट सेवकले प्रार्थना गरिदियो भन्छ, अलिक साह्रो भयो भने तुरै पनि फुकिदिनुहोस्, आराधना गरिदिनुहोस् भन्छ, त्यहाँदेखि जय मसीह गुड नाइट, अर्को स्याटरडे सन्डे भोलि भेट्नेछ भन्छ, त्यहाँदेखि तल खाना छ, गाडी छ, जय मसीह। त्यो अलरेडी यहाँ पसिसकेको छ। अनि नि प्रभुले के गर्छ होला आज भनेर एक्सपेक्टेसन गर्नै छोडिसकेको छ नि त हामीले, किन थाहा छ यो अलरेडी यहाँ चाहिँ डाउनलोडेड छ सिस्टम चाहिँ। जबसम्म यो भत्किँदैन नि प्रभुले नयाँ काम गर्छु भनेर चाहिँ नि तपाईँले नि सोच्नै सक्नुहुन्न, गर्नै सक्नुहुन्न नि त, किन त्यो सिस्टम भत्केकै छैन। जब तपाईँको त्यो भित्र यो भाँडै भत्केको छैन, प्रभुले नयाँ कुरा कसरी लाउन सक्नुहुन्छ? त्यही पुरानो सर्कलभित्र घुमिनै बस्छ, अर्को फ्राइडे स्याटरडे फेरि आउँछ, फेरि आउँछ, अनि फेरि घुमिनै बस्छ। तर यो भत्केन भन्छ नि, यो सिस्टम भत्केन भन्छ नि। अस्ति म एउटा सेलमा बसिरहेको थिएँ, अनि सेल पनि हाम्रो एउटा ढाँचामा मेरो एउटा सेल छ, हामी सेलतिर हिँडिबस्छौँ। त्यो सेलमा पनि आराधना हुन्छ, मलाई थाहा भइसक्यो, अब वचन बोल्छ मलाई थाहा भइसक्यो, अब भेटी उठाउँछ मलाई थाहा भइसक्यो। अनि अन्तिममा मलाई बोलाउँछ त्यो सूचनाको लागि, गौतम भाइ सूचना, मलाई सबै थाहा भइसक्यो, मलाई थाहा भइसक्यो, अब मलाई सूचना लागि बोलाउँछ। तर मैले त्यो दिन आज चाहिँ म सूचना भन्दिनँ, जेसुकै मलाई जेसुकै भन्नु, आज चाहिँ म सूचना भन्दिनँ, बसी नै रहेको छु म, प्रभु भन्दिनँ, अब आज जेसुकै भन्नु म सूचना भन्नेवालै नै छुइनँ, बसिरहेको छु। अब यो चाहिँ मेरो तरिका, तपाईँले फेरि सबै च्यालेन्ज गर्नुहोस् भनेको होइन, फेरि यो चाहिँ मेरो प्रभु अनि मेरो बाउ अनि छोराको, यो चाहिँ प्रभुसँगको यो मेरो हो, यो आफ्नै हो। यो तपाईँको त्यसो नहुन सक्छ है। तपाईँले येशूसँग हिँडाइ चाहिँ व्यक्तिगत हो, तपाईँले येशूलाई चिन्ने तरिका व्यक्तिगत हो, तपाईँले परमेश्वरलाई जान्ने तरिका व्यक्तिगत हो। त्यो चाहिँ फरक फरक हुनसक्छ। अनि हाम्रो चाहिँ प्रब्लम के छ भन्नुहोस् त, मैले मेरो प्रभुलाई जसरी चिनेँ नि अर्कोले त्यसरी चिन्नुपर्छ। चिनेन भने झुटो शिक्षा भएन, मिलेन, डक्ट्रिन मिलेन। अनि मैले चिनिरहेको छु येशू चाहिँ पापा हुनुहुन्छ, मेरो बाउ हुनुहुन्छ, मलाई कस्तो माया गर्छ, मलाई सबै क्षमा गर्छ, मेरो सबै डिजायरलाई पुरा गर्छ। अर्कोले चिनिरहेको छ येशू चाहिँ राजा हुनुहुन्छ, येशू चाहिँ न्यायकर्ता हुनुहुन्छ। अनि म चाहिँ यहाँ चाहिँ के अरे येशूसँग पुलपुलिरहेको छु, तर अर्कोले चाहिँ कहिले पुलपुलिन्छ येशूसँग, येशू त राजा हुनुहुन्छ त, आ ताउडे मिलेन मिलेन। अनि लाखपाती खेलिरहेको छ हामीहरू। यो कहिले मिल्नेवालै छैन हौ, मिल्नेवाला नै छैन। प्रभुले जसरी तपाईँले प्रभुलाई चिन्नुहुन्छ त्यसरी पक्रेर जानुहुन्छ। त्यही कारण प्रभुको वचनले भने हामी चाहिँ शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, अनि हामी चाहिँ उहाँको के हो, अङ्गहरू हौँ। अनि हातले भन्नु सक्छ खुट्टालाई, ओइ त पक्री नटेक, म पक्रिँदैछु त, तैँले कसरी टेक्छस्, तैँले भोलिदेखि पक्रिनु भन्नु सक्छ? त रङ कुरामा फङ्सन गर्दैछस् खुट्टा, तैँले नि पक्रिनुपर्छ, तेरो 5वटा औँला छ त पक्रिनुपर्छ, त्यति थाहा छैन तँलाई भन्नु के हुन्छ भन्नुहोस् त? मान्छे बाँदर हुन्छ नि त हौ, खुट्टाले पनि पक्रिन थाल्यो भने त होइन र? अन्त नि हामी त्यही झगडामा छौँ अहिले पनि, स्टिल त्यही झगडामा छौँ। जबसम्म मेन्टालिटी यो ब्रेक हुँदैन नि, राज्य आउँछ भनेर नसोच्नुहोस्। हामीले नयाँ मसक, हाम्रो के अरे सुसन दाले भनिबस्नुहुन्छ नयाँ मसक। उहाँले मलाई भन्नुहुन्थ्यो एक दिन म प्लेनमा उड्दै थिएँ भाइ, त्यति बेला प्रभुले भन्नुभयो नयाँ मसक तयार गर भन्। अनि हामी चाहिँ प्रभुलाई नयाँ कुरा माग्दैछौँ, हामी चाहिँ नयाँ हुनै मानेको छैनौँ। प्रभु यही ठिक छ, यही ढाँचा ठिक छ प्रभु, यही ढाँचा ठिक छ। अनि हामी भन्छौँ प्रभु नयाँ काम गर्नुहोस्, नयाँ जीवन ल्याउनुहोस्। अनि हाम्रो तरिका चाहिँ पुरानै छ। प्रभुलाई हेर्नको लागि विचार हामीले चेन्जै गरेको छैनौँ। सुन्नुहोस् है, आज अब हिलिङ एन्ड डेलिभरेन्स जस्तो सेवा त भएको छैन होला, तर प्रभुको आवाजहरू यस्तै हुन्छ। सुन्नुहोस्, आज किनकि यहाँ बोल्दै गर्दा यहाँ हाम्रो जुमदेखि लिएर भोलि पर्सि अनलाइन हेर्नेदेखि लिएर युट्युब सबैलाई यही हो। अब प्रभुले जे भन्नुभयो त्यही कारणले आज मैले सर्मन भन्दा बेसी प्रभुले जे भन्छ त्यही कुरा भन्छु। आज चाहिँ अर्ली चर्चहरू कस्तो थियो भन्नुहोस् त। एक दिन नि येशू ख्रीष्ट जानुभयो अनि प्रभुले यसो कुरा भन्नुभएको थियो, पर्खिबस है यरूशलेममा नि, आत्मा नआएर चाहिँ पर्खिबस्नु भन्नुभएको थियो। अनि एक दिन साँच्चै नै आत्मा आयो, पवित्र आत्मा पर्खेको छ, एक दिन छैन, दुई दिन छैन, येशू ख्रीष्ट आउनु जानुभएको टेन्थ डेमा पवित्र आत्मा आउनु भयो, सबैले अन्य भाषा बोल्न थाल्यो, बोल्नु थाल्यो, बोल्नु थाल्यो। अनि आत्माको आगो खसेर आयो। अनि त्यहाँ नि तपाईँहरू प्रेरित 2 अध्याय पढ्नुहोस् कि आत्मा पाएर कोही घर गयो भनेर लेखेको छैन, कोही घर गयो भनेर लेखेको छैन। तर हामी यहाँ के गर्छौँ, पवित्र आत्मा आउनुहोस्, मेरो जीवनलाई चलाउनुहोस्। एक घन्टा सक्यो, त्यहाँनिर सेवा सक्यो, त्यहाँदेखि कहाँ जान्छ हामीहरू? कहाँ जान्छौ? घर। ओछ्यान याद आउँछ, हो कि होइन भन्छ, घरको नानी याद आउँछ, घरको काम याद आउँछ, not bad. तर अर्ली चर्चहरू त्यस्तो थिएन, आत्मा आएपछि घर बिर्सिन्थ्यो। आत्मामा शक्ति पायो नि त, शक्ति पाएर चाहिँ के हुन्थ्यो, आराम भएर न्यानो भएर सुत्नु होइन, शक्ति पाएपछि काम गर्नु जान्थ्यो। तर हामी चाहिँ नि मजाले फिल्स गुड, अनि हामी त्यसमा सन्तुष्ट छ नि त, हो भइरहेछ। अस्ति एउटा कुराले मलाई यस्तो मिठो लाग्दैछ, कस्तो थियो भने चाहिँ नि, मेरो एकजना साथी गोस्पल सुनाउन जानुभएको थियो राज्यमा। अनि टेबलमा तल थियो, मुनु भाउजू हुनुहुन्थ्यो, म साइडमा बसेँ, म चिया खाँदै थिएँ या खाना के खाँदै थिएँ, म बसिरहेको थिएँ। अनि भाउजू र प्रभुको छोरा बोलिराख्नु भएको थियो, अनि त्यो गोस्पलको विषयमा बात गर्दै हुनुहुन्थ्यो। अनि कस्तो भयो भन्दा राम्रो भयो भन्दै, अनि भाउजूले एउटा वर्डलाई युज गर्नुभयो, कतिजना ग्रहण गर्यो भाइ भने। अन्त मेरो साथीले भन्नुभयो, अँ ग्रहण त गरेँ तर राम्रो भयो सेवा कहीँ। मलाई त्यो भन्दै गर्दा त्यस्तो पनि लागेन, तर भरे म त्यहाँ खाइसकेँ, टेबल उठेँ म, त्यो उहाँको दुईजना कन्भर्सेसन थियो, तर म त अब त्यो म त्यसमा इन्क्लुड थिएँ, तर म त्यो एउटा टेबलमा भएको त्यो कन्भर्सेसन सुनेँ मैले। पाप त होइन होला, किनकि त्यो अब मिनिस्ट्रीको कुरा थियो, अर्का कुरा नसुन्नु भन्छ नि त अब, तर त्यो मिनिस्ट्रीको कुरा थियो। सुने भरेसिङ गएँ कि अरे भाउजूले के भन्यो, सधैँ यहाँ हाम्रो चाहिँ नि चित्त कहाँ पुग्थ्यो भन्नुहोस् त, गोस्पल भयो, पैसा बाँकी लागेन, बत्ती गएन, हो कि होइन भन्नुहोस् त, सबै प्रशस्तै भएर उब्रियो, दामी भयो, स्पिकरले राम्रो बोल्यो, मान्छे धेरै भेला भएको थियो, आमेन, प्रेज the Lord, हालेलुया। तर दाजु के भाउजूले के भन्नुहुन्थ्यो कि कतिजनाले ग्रहण गर्यो, अरे ओ अब के भरे मलाई त हिट भएको बुझ्नु, त्यो सुनेर भरे आम्बो यो हो नि त, बुझ्नुभयो, प्रोग्राम सक्सेस भएन, कतिजना बाँच्यो, हाम्रो इन्टेन्सन मोटिभ चाहिँ त्यहाँ हुनुपर्थ्यो। तर हाम्रो चाहिँ के छ भन्नुहोस् त, प्रभु पानी नपरोस् त्यो सेवामा, बिजुली नजाओस्, मान्छेहरू भेला होस्, अनि बाटो नभत्कोस्, not bad, त्यो दामी छ प्रार्थना, तर what next, what next? त्यो शब्द चाहिँ मलाई यस्तो अम्बो यो हो नि त, अब यो हो नि त खोजाइ चाहिँ अब पक्का हुन्छ। म तपाईँलाई रिपोर्ट भनिदियो, म तपाईँलाई नि मैले त खिचेर आएको छु फोटो यहाँनिर, अस्ति मैले तपाईँलाई लास्ट टाइम भनेको थिएँ, म चाहिँ आजकल चाहिँ विटनेस राख्दैछु, कतिजनाले ग्रहण गर्दैछ, कहाँ कहाँ छुटकारा हुँदैछ भनेर। मैले के सोच्थेँ भन्नुहोस् त, एक दिन म चान्स पाएँ भने चाहिँ यहाँ देखाउँछु चाहिँ सोचेको थिएँ मैले, सबैलाई यहाँ लगाइकन। तर पवित्र आत्माले के भन्यो भन्नुहोस् त, नदेखा भन्यो फेरि। देख्नुको लागि हाम्रो जातिहरू तयारै भएको छैन, के हुन्छ अरे भन्नुहोस् त। मलाई पवित्र आत्माले त्यसरी भन्नुभयो, त्यो फोटो देखाएछ भने चाहिँ बिना पत्तामा त्यो मान्छेहरूको जीवनमा चाहिँ प्रोसिक्युसन सुरु हुन्छ। किनकि हामीले सेभ गरेको मान्छे चाहिँ म्याक्सिमम् चाहिँ एकजना दुईजना परिवारबाट छ। अन्त फल्नाको छोरीले पाएछ अरे प्रभु है, सुन्यौ, बिना पत्तामा त्यो छोरीले डन्डा खान्छ। मेरोमा छ है, सबै इभिडेन्स छ, मैले आजकल त बिर्सिन्छ बिर्सिन्छ, हामी चाहिँ त्यो कल्चर छ नि, तर खिचेर चाहिँ राख्दैछु। धेरैचोटि सेवकाई चाहिँ हामीले यहाँ मात्रै गरेर देख्छ नि त, आज 3 घन्टा, भोलि 2 घन्टा, 5 घन्टा हप्तामा। तर सेवकाई चाहिँ यहाँ सिद्धिँदैन, यहाँबाट त सुरु हुन्छ त, सुरु हुन्छ। तर हामीहरू नि यहाँ बोल्छौँ अनि यहाँ आराधना गर्छौँ, यहीँ सकिन्छ सेवा, आमेन, प्रेज the Lord, हालेलुया। होइन, ढाँचा चेन्ज हुनुपर्छ, अनि चाहिँ राज्य आउँछ। नभए यसरी नै हामी दिन जान्छ, हामी बुढो हुन्छौँ। अनि भन्छ एक दिन हामीले गफ दिन्छ, हामीले गरेको है नानी हो, हामीले गरेको एक दिन गफ दिने हुन्छ हामी पनि। तर परिवर्तन चाहिँ आउँदैन, परिवर्तन चाहिँ आउँदैन, परिवर्तन चाहिँ आउँदैन। हामी गफ दिने चाहिँ हुन्छ। अनि त मसँग हिँडिबस्ने बेला अब एउटा कुरा भन्छु, ओइ गफ नदे काम गर, गफ नदे काम गर, गफ नदे यो चाहिँ मेरो फेभरेट स्क्रिप्चर अहिलेको डेजहरूमा फेभरेट लाइन हो। काम गर्न काम। हुर्केको छोराले चाहिँ जिम्मा उठाउँछ गफ दिँदैन। माग्ने, डिक्लेरेसन गर्ने चाहिँ फर्स्ट फेजेसहरू हो। प्रार्थना गर्ने चाहिँ फर्स्ट फेजेसहरू। प्रभुको वचनले भन्छ, माग त म तिमीलाई के गर्नेछु, त्यो चाहिँ फर्स्ट फेज हो, माग्ने चाहिँ फर्स्ट फेज हो। त्यो चाहिँ नानीहरूले चाहिँ माग्छ, मम्मी मलाई यो गरिदिनुहोस्, पापा मलाई यो किनिदिनुहोस्, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्। त्यो चाहिँ फर्स्ट फेज हो। सेकेन्ड फेज चाहिँ के हो? खोज। खोज चाहिँ माग्नु जति सजिलो छैन, त्यहाँ चाहिँ गर्नुपर्छ, उठ्नुपर्छ माग्ने जग्गाबाट, त्यहाँ चाहिँ खोज्नुलाई जानुपर्छ। सेकेन्ड फेज हो। अनि हामी त बुढो भइसक्यो, कहीँ छ माग्नेमै, प्रभु मलाई त्यो जाति, प्रभु मलाई जाति दिनुहोस्। जाति कहिले खोज्नु जाने त अन्त? हामीले बिगेस्ट हार्भेस्टको कुरा गर्दैछ अरे कि, तर हामी खेतै पुगेको छैन अरे। बिगेस्ट हार्भेस्टको हामीले घोषणा चाहिँ गर्दैछ अरे, तर हामी खेतै पुगेको छैन अरे। कति दुःख लाग्दो कुरा। त्यो चाहिँ म प्रभु मसँग बोल्नु भएको, त्यही कारण आज मैले भन्छु सर्मनभन्दा बेसी म प्रभुले जे भनेको त्यो कुरा भन्छु भनिकन। म चाहिँ हड्ले, तपाईँ कति हड्लिनु थाहा भएन। हामीहरू नि ग्रेटेस्ट हार्भेस्ट, सोल हार्भेस्ट हुन्छ अन्तिम दिनहरूमा। अहिलेसम्म सेभ नभएको सोलहरू सेभ हुन्छ भने हामी भन्दैछौँ अरे कि, तर हामी नि हैँसा पनि छैन अरे हातमा, अनि खेतमा पनि पुगेको छैन अरे, तर गफ चाहिँ दिँदैछ अरे हामी बिगेस्ट हार्भेस्टभित्र पस्दैछौँ भनेर। झुक्किँदैछ यो जेनेरेसन चाहिँ, झुक्किँदैछ, झुक्किनु हुँदैन। आफूलाई हामीले चेक गर्नुपर्छ, कहाँ छौँ, के गर्दैछौँ अनि किन गर्दैछौँ। अनि म यस्तो बसेँ क्या, प्रभु के भएको हामीहरू? यो जुन चाहिँ जेनेरेसन अगाडि जसरी झुक्किने हामी त्यसरी झुक्क्यौँ भने के फाइदा? यो जीवन दिएको के फाइदा? रात दिन कुदेको के फाइदा? यदि हामीले जीवनले गेन गर्नु सकेन भने चाहिँ। हाम्रो शिल्पी दाजु चाहिँ युकेमा हुनुहुन्छ, धेरैचोटि यहाँ हुन्छ नि हामीले कमेन्ट आइबस्छ, यहाँ कराएर मात्रै हुन्छ, जानुपर्छ भनेर। दाजु छ त युकेमा, तपाईँ यहाँ आउनुहोस् कि दाजुहरू थोरै कोही कोही बेला मात्रै भेट्ने दिनहरू यहाँ 365 डेजहरूमा नि 15 दिन 20 दिन मात्रै घरमा भेट्छ होला। सेम त यहाँ जति पनि जो छ हामीले सेवक छ त्यस्तै छ, घरतिर नि थोरै भेट्छ। मेरै घरमा आउनुभयो भने तपाईँ कहिले पनि भेट्नुहुन्न मलाई, मेरो रुम भेट्नुहुन्छ, मेरो बेड सबै छ, तर मलाई चाहिँ थोरै नै भेटाउनुहुन्छ। किन थाहा छ? हामी यहाँ जति कराउँछ नि त्योभन्दा चाहिँ बेसी गर्नको लागि म चाहिँ स्पेसली म चाहिँ एउटा कुरा छ, म चाहिँ गर्छु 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 गर्छु। कोही बेला थाक्छै थाक्दैन चाहिँ होइन, भनेको जस्तो नहुँदै गर्दाखेरि, परिस्थिति आउँदै गर्दाखेरि प्रभु प्रभु कहिले हो, कहिले प्रभु प्रभु अझै बल दिनुहोस् न, म थाक्दैछु, त्यो चाहिँ भन्छु म कोही बेलामा। तर एउटा कुराले मलाई पुस गर्छ, तै पुगेन भने को पुग्छ अन्त, कुद कुद। अनि एउटा यति अप्सनै छैन, प्रभु बल दिनुहोस्, फेरि उठ्यो फेरि हिँड्यो। यही हो जर्नी चाहिँ। आमेन। म यो भन्छु, अब यो पुस्ताले चाहिँ नि बोल्ने होइन, गर्ने ऋतुभित्र पस्नुपर्छ। गर्ने ऋतुभित्र बोल्यो हामीले, दामी हो, दामी बोल्यो हामीले, दामी हामी बोल्ने तरिका तरिका सिक्यौँ हामीले। छोटो सर्ट मेसेज भन्नु, रिल्स भन्नुहुन्छ, सर्ट मेसेज भन्नुहुन्छ, लङ मेसेज भन्नुहुन्छ, टिचिङ्स भन्नुहुन्छ, सबै प्रफिट डिक्लेरेसनहरू हामीले थरी थरीको सिक्यौँ। तर हामीले गर्नु चाहिँ नि अलिकति सुस्ताउँदैछौँ, सुस्ताउँदैछौँ। तर आज हामी गर्ने ऋतुभित्र पस्नुपर्छ अब चाहिँ। आमेन। सुन्नुहोस् है, सजिलो छैन तर त्यो म तपाईँलाई प्रमिस चाहिँ गर्दिनँ, मजा आउँछ, प्रमिस गर्दिनँ म, प्रमिस गर्दिनँ म। जब पावलहरू पत्रुसहरू निस्किए नि काम गर्नको लागि, उनीहरूलाई मजा आएन त, कसैलाई मजा आएको छैन, प्रेस the lord भनेर। तर एउटा कुरा चाहिँ भन्छु कि तपाईँहरू जब मान्छेहरूलाई बचाउन थाल्नुहुन्छ नि, गाउँ समाजमा गएर सहरमा गएर नि, तपाईँको मन चाहिँ गाउँ अनि सहरमा समाजमै हुन्छ, तपाईँको पर्सनल कुरातिर हुँदैन। त्यहाँदेखि चाहिँ पावल the apostle भनेर मुभी छ, त्यस्तै मुभीमा एउटा देखाएको छ। पावल द अपोस्टललाई चाहिँ नि लुका भेट्नु गइबस्थ्यो, किनभने लुका चाहिँ डक्टर थियो नि त, जानु पाउँथ्यो। अनि एक दिन चाहिँ नि एक कम 40 कोरा सायदै उसले 3 खेप कि 4 खेप खाएको हुन्छ, ढाँडमा यति चोटै चोट हुन्छ कोरा खाएर चाहिँ। र लुकाले चाहिँ गएर चाहिँ नि दबाई लगाउ, त्यो मुभीमा देखाएको छ, दबाई लगाइदिनु आँटेको हुन्छ कि पावलले फर्स्ट क्वेसन सोध्छ क्या, मेरो बाहिरको भाइहरू, मेरो मण्डली कस्तो छ भन्छ क्या। किनकि उसले दुःख गरेको छ नि त्यो बचाउनु चाहिँ मण्डली चाहिँ, उसले इन्भेस्ट गरेको छ लाइफलाई, अनि उसको हृदय चाहिँ त्यहीँ छ क्या। यो दुखेको भन्दा बेसी, पछाडि लागेको चोटभन्दा बेसी चाहिँ नि उसको मण्डली सुरक्षित छ कि छैन, सही छ कि छैन, कि मन चाहिँ त्यहाँ छ। किन हाम्रो मन चाहिँ हाम्रैमै छ? किन हाम्रो मन चाहिँ हाम्रै मेरै परिवार, मै राम्रो हुनुपर्छ, मेरै लागि हुनुपर्छ, किन छ भन्नुहोस् त? हामीले गरेकै छैन नि त, अनि हाम्रो मन त्यहाँ पुगेकै छैन। सुन्नुहोस्, यो ऋतुहरूमा चाहिँ अब नि अब बसी बस्यो भने हामी बिर्सिन्छौँ, ढिल्याउँछौँ, छुटिन्छौँ। हामी चाहिँ अब उठेर काम गर्ने सिचुएसनभित्र पस्नुपर्छ हामीहरू। आमेन। म तपाईँलाई अब फटाफटी केही शब्दहरू केही कुराहरू भन्छु, त्यसपछि हामीहरू प्रार्थनाभित्र जानेछौँ। मसँग एउटा वचनलाई पठाउनुहोस्, जोन 14:12 नानाले पाए भने पढिदिनुहोस्, अनि एक्ट 1:8 पढिदिनुहोस्, त्यसपछि हामीहरू अगाडि बढ्नेछौँ।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
आमेन। पहिले यो मात्रै हेरौँ ल। जसले मलाई विश्वास गर्छ मैले गरेको काम पनि गर्छ नि, मभन्दा कति पनि ठुलो काम, ठुलो भन्नुहोस् त, ठुलो भन्नुहोस् त, ठुलो ठुलो। मैले गरेको काम पनि गर्छ अरे, मैले गरेको भन्दा ठुलो लेखेको छैन न? पक्का हो, पक्का हो, तपाईँको ठुलो लेखेको छ। तर येशूले गरे जति काम त हामीले गर्नु सकेको छैन नि, हामी धमासै दिन्छौँ, हामी ठुलो काम गर्छ। ओ भाषण होइन हौ, काम गर्नुपर्छ। आमेन भन्नुहोस् न मण्डली, भाषण होइन हौ, काम गर्नुपर्छ यो ऋतुमा चाहिँ। अब यो लेखेको छ नि, यो स्क्रिप्चर मात्रै होइन, जबसम्म एक्सनमा आउँदैन नि यो चाहिँ यहीँ मात्रै रहन्छ। एउटा मान्छेलाई भात पकाउन आउँछ भने चाहिँ ज्ञान चाहिँ ज्ञानमा मात्रै रहन्छ। जब उसले खाना पकाउँछ नि त्यहाँ चाहिँ त्यो चाहिँ केमा आउँछ भन्दा एक्सन, त्यो चाहिँ उतारिन्छ, खाना पाक्छ अनि अरूलाई खुवाउनु सक्छ उसले। नभए चाहिँ उसलाई यो भित्र यहाँ चाहिँ हुन्छ, मलाई थाहा छ खाना कसरी पाक्छ, थाहा छ मलाई कसरी खाना पाक्छ, हो यहाँ मात्रै रहन्छ। त्यसले चाहिँ आफू पनि अगाउँदैन, अरूलाई पनि अगाउनेवाला छैन त्यो खाना पकाउने नलेजले चाहिँ। तर जब उसले गर्न थाल्छ नि, ऊ पनि अगाउँछ नि, अरूलाई पनि अगाउने बनाउँछ। अनि अब हामी चाहिँ हरेकले सुन्नुहोस् है, यहाँ हाम्रो चाहिँ हिरोइजम छ नि त कल्चर, किनकि हामीले बलिउड हेरेर हुर्किएको हो नि त हामीहरू। अक्षय कुमारले 100 जना मान्छे मारेको नि त एकै घुसीमा होइन र? कुनै सरी भएर पनि कसले मार्नुपर्छ? हिरोले गुन्डा मार्नै पर्छ। अनि एउटाले तात गुन्डा आउँदैछ भने मार्ने चाहिँ यता हिरो चाहिँ एक्लै हो, नभए त हिरो हिरो भएन नि त। अन्त हामी चाहिँ हिरोइजम कल्चर यहाँ छ। गर्छ होला पास्टरले, गर्छ होला त्यो सेवकले, गर्छ हौ, त्यो फल्ना दामी बोल्छ त उसले गर्छ होला। होइन, तपाईँ परमेश्वरको छोरा नि छोरी हो कि होइन? म अन्त बाउको काम चाहिँ कसले गर्छ? अन्त छोरा छोरीले गर्छ। अन्त हुर्कियो चाहिँ त्यो जिम्मा ल्याउनुपर्छ, जिम्मा। छोराले छोरीले चाहिँ हुर्केपछि चाहिँ जिम्मा ल्याउँछ, म गर्छु भनिकन। त्यही कारण प्रभुको वचनले भनेको जबसम्म उत्तराधिकारी एउटा छोरा चाहिँ जबसम्म त्यो मेच्योरिटीमा हुर्काउँदैन, त्यो चाहिँ के नै हो, एउटा दाससँग तुलना गरेको छ। ऊ चाहिँ हुर्काउनुपर्छ। हुर्केपछि उसले के गर्छ? जिम्मा ल्याउँछ। जिम्मा ल्याउँछ भन्नुहोस् न। एक दिन नि पिटरहरू पनि भयङ्कर थियो, तर स्पिरिचुअल चाहिँ हुर्किएको थिएन। एक दिन जब आत्मा आइपुग्यो नि प्रेरित 2 अध्यायमा, अनि नि त्यो सुन्दर भन्ने ढोकामा नि को देख्यो भन्नुहोस् त? जन्मै कुजो मान्छे। हिजो पनि देखेको, उसले सायद जन्मेको दिन देखेको त्यो कुजो मान्छे। ऊ त्यो मन्दिरमा जति ओहोरदोहोर गर्थ्यो त्यति नै देखेको। तर जब ऊ हुर्किएर जाँदैछ नि, पवित्र आत्माको शक्तिमा हुर्किएर जाँदैछ नि, उसले चाहिँ जिम्मा ल्याउँदैछ अनि भन्दैछ, ओइ हामीतिर हेर, हामीतिर हेर। पिटरले भन्दैछ हामीतिर हेर, यूहन्नाले भन्छ हामीतिर हेर। सुन कि, सुन र चाँदी चाहिँ मसित छैन कि, तर जे छ नि मसँग त्यो म तँलाई के गर्छु, दिन्छु। नासरत येशू ख्रीष्टको नाममा के गर, उठ अनि हिन्डुल गर। उसले चाहिँ चटक्कै पक्रेर जुरुक्कै उठायो। बोलेन मात्रै, पक्रेर उठायो भने सो बोलेर के गर्दो रहेछ, उठ्दैछ कि उठ्दैन रहेछ हेरेन, जिम्मा ल्याउँदैछ, म उठाउँछु यसलाई चाहिँ। सुन्नुहोस् है, को उसले उठ्छ, म उठाउँछु यसलाई चाहिँ। हामी उठाउने मान्छेहरू कहाँ छौँ मण्डली? हामी उठाउने मान्छेहरू कहाँ छौँ? हामी उठाउने मान्छेहरू कहाँ छौँ? हामी उठाउने मान्छेहरू कहाँ छौँ? हामी त शक्तिहीन हुँदैछौँ, अन्त हामी नै थाक्दैछौँ। कहिले उकास्ने मान्छेहरू? अहिले हामी नै हारको कथा गऱ्यो भने तपाईँसँग एउटा पछि अर्को हारको कथा होला सायद। मलाई नभन्नुहोस्, तपाईँसँग थाहा छैन कतिचोटि मै हारेको भेटाउँछु आफूलाई, अघि मैले भनेँ नि त। तर हामी चाहिँ उकास्ने कुराभित्र छौँ। तर प्रभुले के भन्नुभयो? मैले गरेको काम गर्छस् कि अन्त मैले गरेको भन्दा त्यो चाहिँ के गरेर भयो? जिम्मा दिएको भन्नुहोस् त, जिम्मा दिएर जानुभयो भन्नुहोस् त। म तल झरेँ ल, जिम्मा दिएर गएको भन्नुहोस् न। पल आउनुहोस् त तपाईँ, अब पल बोल्नु पऱ्यो आज, अलिकति बस ल ज्याकुले फेरि हो।
सुन्नुहोस् ल, अब अहिलेको कल्चरमा अहिले चाहिँ म येशू ल हुन्छ, पावल चाहिँ अब के भन्नु, अब आउने अपकमिङ मण्डली हुन्छ, ठिकै छ। अनि के भन्यो एक दिन येशू ख्रीष्टले यूहन्ना 14:12 सुन ए सरी गएको ल, त्यो मलाई पछि सुन, तिमीहरूले मैले गरेको काम पनि गर्छ कि तर म भन्दा के गर्छ, ठुलो काम पनि गर्छ भने चाहिँ यसो गर त, हात यसो गर, चट्टी देखिन जानुभयो येशू चाहिँ। चट्टी दियो भन्नुहोस् न, चट्टी थापेर चाहिँ बसे बसे गर्नु कस्तो हुन्छ? येशूले चट्टी दियो त। न्यायकर्ताले कसलाई दियो भन्नुहोस् त? प्रफेटहरूलाई दियो। प्रफेटहरूले येशूलाई दियो, येशूले गरे त्यहाँदेखि येशूले त्यहाँदेखि कसलाई गरे भन्नुहोस् त? हामीलाई जिम्मा दियो। फेरि ताफा त ल, अब तिमीले ल ल गर्छौ, पक्का गर्नुपर्छ ल, मैले गरेकोमा तिमीले ठुलो गर्छौ। सायदै भन्यो होला, यस आमेन गुरुजी, रब्बी, यस आमेन, thank you. चट्टी थाप्नेहरू चाहिँ नि तमा को कुद्छ पहिला, को कुद्छ पहिला? रिले रेस हेर्नु भएको? रिले रेस हुन्छ नि, पक्रिने केही छैन रहेछ नि त फेरि। रिले रेस चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? चारजना जस्तो कुदाउँछ। पहिला हामी स्कुलमा पुरा कुदेको, चारजना कुद्छ तर रन चाहिँ एउटै हो। पहिलो स्पिड कुद्छ, हो कि होइन भन्नुहोस् त? त्यहाँबाट अर्को साथी थापिरहेको छ हात, कुदेर गएर त्यो साथीलाई ट्यापै दिनुपर्छ, तिमी यहीँ बस्नु पर्दैछ गयो नि। त्यहाँबाट त्यो कुद्नुपर्छ, स्पिड कुद्यो, त्यहाँबाट अर्कोले थापिरहेको हुन्छ, बुझ्नुभयो? एउटै रेस हो तर चारजनाले कम्प्लिट गर्नु त्यो चाहिँ। त्यहाँबाट त्यसले ट्यापै पक्रेर त्यो डन्ठा हुन्छ, पास गर्नु, त्यहाँबाट कुद्यो फेरि, त्यहाँबाट अर्कोले थाप्छ। यो थाप्दै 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 नै अहिले चाहिँ कहाँ आइपुगेको छ भन्नुहोस् त? हाम्रोमा आइपुगेको छ कि हामी चाहिँ के गर्नु यसो के गर्नु, पक्रिरहेछ, चट्टी त पायो नि त हौ, जिम्मा चाहिँ पाएको छ। अनि हामीले भन्छ हामी गवाईको मेघले घेरिएका छौँ, हामीलाई योभन्दा अगाडि जाने सेन्सहरूले घेरिरहेको छ। पावलले भन्दैछ ऐ कुद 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 भन्छ। हामी चाहिँ चेरप गर्ने थाकिसक्यो र कुद्ने सुरु नै गरेको छैन यहाँ अब, बुझ्नुभयो? चेरप गर्ने थाकिसक्यो होला बिचरा, दल दल बनाइसक्यो चेरप गर्नेले। आज प्रफेटहरूले चेरप गर्छ। अब त्यो एकैचोटि चेरप गरेर थाकेर नि ग्रुप ग्रुप बनाइसक्यो त्यहाँदेखि माथि। यो चाहिँ लेखेको छैन तर जस्तो मैले भनेको तपाईँलाई। त्यहाँबाट अर्कोले अपोस्टलले योपालि चेरप गर्छ, अपोस्टलले त्यहाँबाट कमन कमन गौतम कमन, कुद्न कुद गर्न गर। मेरो त जिन्दगी यहाँ भरे के लाउँला भोलि के लाउँला भइरहेको छ, आफ्नै ठेगान छैन। यो राज्यको काम चाहिँ कसलाई दिउँ, अर्को हेर्दै गरेको, ओ कसलाई दिउँ भन्दै गरेको। सुन्नुहोस्, चट्टी चाहिँ नि यो चाहिँ नि पास्टरले मात्रै पाएको होइन, लिडर्सले मात्रै पाएको होइन, हरेकले पाएको। येशू ख्रीष्टको रगतमा अनि नाउँमा बप्तिस्मा लियो भने येशू ख्रीष्टको नाउँमा चाहिँ नि सेभ हुने हरेक छोरा अनि छोरी पुत्रको अधिकार हो यो चाहिँ। येशू ख्रीष्टले दिएर जानुभयो। अनि एउटा कुरा भन्नु पनि भयो, 8:1-8लाई पढिदिनुहोस् त नाना। होइन होइन, एक्ट।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
कहाँनिर अरे? यरूशलेममा, यहूदियामा, सामरियामा अनि जगतको अन्तसम्म। सामरियासम्म त येशू ख्रीष्टले पुऱ्याइदिनु भएको छ। हो, यो सामरियासम्म चाहिँ येशू ख्रीष्टले काम गर्नु भएको छ है। जगतको अन्तसम्म चाहिँ हामीले चट्टी दिइराख्नु भएको हो नि त। पक्री चाहिँ रहेछ हामीले। कति? यूहन्ना 14:12। उहाँले गरेको भन्दा गर्छ अरे खतरा हामीले। आमेन। एकछिन तात्तिन्छ। तर नि यो पक्रेर चाहिँ नि तपाईँ यहाँ रेसको ट्र्याकमा आएर यो पक्रेर चाहिँ नि भन्नुहुन्छ, मेरो घरमा त लुगा पो उठाउनु छ हौ, मेरो घरको नानीले खाना पो खायो कि खाएन हौ। तर कथा सेम छ फेरि। एक दिन नि भोजको मुखियाले भन्छ कि आउनु, अनि मान्छेहरू चाहिँ आफै आफै बहाना बनायो भनेको छ। मैले नि भर्खर खेत किनेको छु कि म त खेत हेर्नु जानु परेको छ। एउटाले भनेको छ मैले भर्खर दुई हल गोरु किनेको छु कि मैले गोरुलाई हेर्नु परेको छ। अनि अर्कोले भन्छ मैले भर्खर बिहा गरेको छु कि मैले मेरो श्रीमतीलाई हेर्नु परेको छ। हामीले चट्टी चाहिँ पायो कि, तर चट्टीसँग हामीले बहाना पनि पक्रेको छौँ, पक्रिरहेछौँ। राज्यले चाहिँ जिम्मा दिएको कि, तर हामीले चाहिँ आफ्नै भारी ठुलो लागिरहेछ, आफ्नै भारी, आफ्नै पीडा, आफ्नै समस्या। राज्यको कुरा चाहिँ यहाँ चाहिँ हुन्छ, चर्चभित्र हुन्छ, धुमधाम हुन्छ, कराई कराई हुन्छ, प्रेज the lord, हालेलुया, येशू राजा हुनुहुन्छ। अहिलेको चर्च किन चर्चमा छैन भन्नुहोस् त? किनकि चर्चमा चाहिँ शक्ति छैन, शक्ति छैन। एक के प्रचार गर्दा 3000 5000 किन ग्रहण गर्थ्यो? किनकि तिनीहरूसँग शक्ति थियो, शक्ति मेनिफेस्ट हुन्थ्यो। प्रचार गर्दै गर्दा मान्छेले देख्थ्यो अनि उनीहरूले चाहिँ विश्वास गर्थ्यो। अहिले हामी भन्छौँ येशू जिउँदो हुनुहुन्छ, तर जिउँदो कुनै प्रमाण दिन सक्दैनौँ हामीले। हामीले भन्छौँ मुर्दा उठ्छ, तर हामीले मुर्दा उठाउन सकेको छैनौँ। हामी भन्छौँ कोरी शुद्ध हुन्छ, तर कुनै कोरी शुद्ध भएको हामीले देखेका छैनौँ, न त कप जेनेरेसन देख्दैछ। अनि कसरी पत्याउँछ चर्चको कुराहरूलाई? पत्याएकै छैन। एउटा कुरा भनौँ, संसारले भन्दैछ कि ओइ आइज त, म तँलाई ह्याप्पिनेस दिन्छु, प्लेजर दिन्छु, मजा दिन्छु। संसारले दिँदैछ अनि हाम्रो मान्छे चाहिँ संसारमा जाँदैछ। किन तिनीहरूले जे प्रमिस गर्छ त्यो दिँदैछ संसारले चाहिँ। हामीले जे प्रमिस गर्छ दिनै सकेको छैन, हामीले दिएको छैन। त्यसपछि म पनि पर्छु, मैले दिएको छुइनँ। लो, हामीले भन्दैछ येशूमा छुटकारा छ, येशूमा जीवन छ, येशूमा चङ्गाइ छ। अन्त खोइ हामीले दिन सकेको ख्रिस्टमा भएर। तर संसारले चाहिँ दिँदैछ है, प्लेजर दिँदैछ, मजा दिँदैछ, ह्याप्पेनिङ दिँदैछ, एक पछि अर्को ड्रग्सको नयाँ डोज दिँदैछ, प्लेजरको नयाँ डोज दिँदैछ संसारले चाहिँ। अनि हाम्रो मान्छे चाहिँ भिडका भिड, हुलका हुल चाहिँ संसारभित्र दौडिँदैछ, किनकि संसारले चाहिँ प्रमिस गर्दैछ, दिँदैछ। तर हामी जीवन हुने मान्छेहरू भन्नेहरू, येशूलाई पाएको भन्नेहरू, सत्यलाई जान्छु भन्नेहरू, ख्रिस्ट चाहिँ हामीसँग हुन्छ भन्नेहरूले चाहिँ नि नथिङ, गफ बाहेक अरू केही दिन सकेको छैन, गफ बाहेक केही दिन सकेको छैन, ठुलो गफ बाहेक केही दिन सकेको छैन। अनि भन्छ हामीहरू येशूको समयमा पुरा हुन्छ, तर येशू यसरी भन्नुभयो समय आउँछ अनि समय चाहिँ अहिले हो विश्वास गर्नेको लागि चाहिँ। नभए चाहिँ अर्कोले गर्छ, हिरोइजम फेरि पुग्छ, फल्नाले गर्छ होला हौ, दामी बोल्छ, फल्नाले गर्छ होला, आराधना दामी गर्छ। होइन हौ, सबै चाहेको छ यो जेनेरेसनमा, सबै। त्यही कारण प्रभुको वचनले भनेको म मेरो आत्मा चाहिँ हरेकमाथि खनाउँछु। प्रभुको वचनले भन्नुभएको छ हरेक भने चाहिँ सबै हो, इभन दास अनि दासीमाथि भनेको छ, हरेकको त्यो चाहिँ हरेक हरेक। नभए चाहिँ के हुन्छ भने त होइन फल्नाले गर्छ होला, फल्नाले गर्छ होला। एउटा कुरा भनिदियो हामी, म यो आज एउटा भन्छु, त्यो चाहिँ के भन्नुहोस् त, हामीले अरूलाई ट्रस्ट गर्न सकेको छैन फल्नाले गर्छ होला भनेर, ट्रस्ट चाहिँ गर्न सकेको छैन। हामी कुन चाहिँ कल्चरमा आइपुगेपछि म तपाईँलाई भनिदिउँ, हामीले भने अस्ति के अरे हामीले क्याम्प मिटिङभरि भने go and preach the gospel, हामीले प्रचार गर्यो, प्रभुको छोराले ब्याक टु ब्याक प्रचार गर्यो, प्रचार गर्यो, सहरवासीले प्रचार गर्यो। तर को गएर प्रचार गर्नु लु भन्नुहोस् त मलाई, प्लिज मलाई नभन्नुहोस् तर सरी, कहिले चाहिँ गएर प्रचार गर्नुभयो? हिजो मलाई एउटा फोन आएको थियो, मेरो भाइले हेडक्वार्टरबाट कल गर्नुभएको थियो, अनि भोलि एउटा सेवा छ, अनि मलाई बोलाउँदै थियो, आउनु नि दादा यस्तो यस्तो छ, भोलि सेवा छ, भोलि सन्डे सेवा छ, यस्तो त आउनु भन्दै। ठिकै छ म मिलेन आउँछु भन्दै थियो। अनि एउटा हाम्रो मेरो रुममा शुक्रबार सेवा हुन्छ, अनि त्यहाँ एउटा रेगुलर आउने एउटा बहिनी थियो, ऊ सायद एक वर्ष डेढ वर्ष रेगुलर आयो, नन क्रिस्चियन हो। अन्त लास्ट लास्ट हामीले उनीहरूलाई फेरोल दियो, बिदा हामीले फेरोल दिँदैन सायद, यो पालि चाहिँ हामीले दियो, किनकि बेसी थियो यो पालि, हामी 23 जना जस्तो नानीहरू जानेवाला थियो हाम्रो सेवाकाई सधैँ गर्नेबाट। अनि कमसेकम खदा त लगाइदिउँ न भनेर एउटा खदा लगाइदियो हामीले। अनि त्यो बहिनी पनि त्यहाँ थियो। अनि लास्ट जाँदैछ भोलि त्यो बहिनी आउँदैन अब, बुझ्नुभयो, आउँदैन अब, किनकि उनीहरू स्कुल कलेज सकेर जाँदैछ। अन्त मैले भाइलाई भने, किनकि ग्रहण पुरा गरेको छ हाम्रो त्यो उयसतिर, अनि त्यो बहिनी चाहिँ ग्रहण गरेको थिएन। अनि मैले भने भाइलाई, एकखेप सोध न, ग्रहण गर्छ कि त्यो यत्रो सेवाकाई गर्छ, किन उसले प्रार्थना पनि गर्छ, सबै थाहा छ उसलाई, 1.5 वर्षको सेवाकाई गर्दा नि के बुझेको हुन्छ, ग्रहण गर्छ होला। एकखेप भन्दा मैले भने नाम्चीबाट के लिएर जाँदैछौ, डिग्रीसँग येशूलाई पनि लिएर जाऊ है, मैले यसै भने। मलाई त्यस्तो त्यो हुन्छ नि, त्यो मलाई घुमाएर फिराएर मलाई भन्नु आउँदैन, स्टिल अझै पनि यो वचन बोल्दै गर्दा तपाईँले बुझिसक्नुभयो म कस्तो मान्छे भनेर। अनि मैले त्यही भने, अन्त राकेश भाइ या त मैले रोहन भाइलाई भेट एकखेप बात गर भन्यो। अन्त भरे केटाले भन्यो गर्दैन अरे हौ, अहिले एक दुई दिनबाट आउँछ अरे फेरि भन्यो। त्यो बहिनीबाट चाहिँ हिजो मलाई त्यो भाइले भन्दै थियो, दादा फ्राइडेमा के हुँदैछ हौ, त्यो बहिनीले त घरलाई प्रचार गर्दैछ अरे भने क्या। अरे त्यो बहिनी चाहिँ विश्वासी पनि होइन हौ, ग्रहण पनि गरेको छैन, तर घरलाई चाहिँ प्रचार गर्दैछ अरे, बुझ्नुभयो? घरको सदस्यलाई चाहिँ प्रचार गर्दैछ अरे यीशु चिन्नुपर्छ भनेर। नन क्रिस्चियन छोरीले, नन क्रिस्चियन छोरीले। अनि हामीहरू प्रभु चिन्छु भन्ने, प्रभु चिन्छु भन्ने। सत्य र म लास्ट टाइम एउटा कफी उयसमा थियो, क्याफेमा थियो, अन्त बसिरहेको थिएँ, हामी दुईजना साथी कफी खानलाई बसेको थियौँ। त्यो त्यस्तो मुभमेन्टहरू हाम्रो लाइफमा थोरै आउँछ। सायदै यो वर्ष हामी त्यो फर्स्ट टाइम लास्टै होला, त्यो एक कफी खाएको थाहा छैन मलाई, फेरि नेक्स्ट टाइम कहिले हुन्छ। अनि बसिरहेको थिएँ हामीहरू, त्यो के कामले आएको थियो, कोही वेट गर्नु पर्थ्यो सायदै, के सामान आऊ त्यस्तै के थियो। अनि कफी खान टक्कै बस्यो, ब्ल्याक कफी मगाएको चाहिँ मलाई थाहा छ, तर सायदै म त्यस्तो कफी खानेवाला थिएँ। त्यस्तै यो एक कपमा गएर हामी आफू त्यस्तै के खायो। अन्त बसिरहेको थिएँ, दुईजना एजेड मान्छेहरू आउनुभयो, सत्यले राम्रो चिन्दो रहेछ। अन्त भन्यो यस्तो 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 तिमीहरू के गर्दैछ, हामी सेवका गर्दैछ। भन्यो अँ राम्रो जमाना सेवका गर्नु टक्कै। उहाँ खाजा खानु हुँदैछ, अनि गफ हुँदैछ, गफ हुँदैछ। त्यहाँदेखि मैले बिस्तारै चिनेँ उहाँलाई पनि, उहाँको छोरा मैले राम्रो चिन्दो रहेछु। अन्त उहाँ सेवका गरिने पहिला पनि केही एज भएको 60 60 साँच्चै नै 60 प्लसहरू होला। अनि त्यो खाजा खाँदै गर्दा उहाँले हामीले एउटा कुरा भन्यो कि सत्य र मलाई, सुन छोराहरू, तिमीले म एउटा च्यालेन्ज दिन्छु आज भने। भन्नुहोस् न अङ्कल भने, यो वर्ष नि 5वटा बचाएर देखाऊ, 5वटा बचाएर देखाऊ, आत्मा बचाउनु भनेको नि। सोचेँ किन यो वर्ष त हामीले सुरै गरेको थिएन आत्मा बचाउनु त। च्यालेन्ज चाहिँ खतरा खतरा लाग्यो, तर मैले च्यालेन्ज एक्सेप्टेड मैले भने भित्र जाऊ, मन्जुर छ। मन चाहिँ डर चाहिँ लाग्दैछ अब, हुन्छ नि, अब हुन्छ नि थाहा छ, त्यो फ्लोमा त भनी पठाउँछ नि, वा गर्छु हुन्छ, मैले त्यही त भनेँ, यहाँ त सबै हुन्छ, गफमा पनि भनी पठाउँछ। भरे टक्कै भने त्यो म बिर्सेछु, थाहा छैन अब त्यो गफ कहिले भएको। यसै भर्खर त्यो हुन्छ नि, त्यो मैले त्यो फोटो हेर्दै थिएँ, अब सोल सेभ भएको, यहाँ मैले फोटोहरू खिचेको छु, सबै त छैन मसँग, भाइहरूकोमा छ, मैले एक दुईवटा खिचेको छु, किनकि म प्रायः बच्चा नै त्यो गरिरहेको बेलामा उनीहरूले खिच्छ प्रायः चाहिँ, हामीसँग भाइहरू छ फोटो खिच्नेको लागि। अनि त्यो हेर्दै थिएँ कि त्यति बेला ठिक्कै याद भयो क्या, मलाई यो वर्षमा कसैले च्यालेन्ज दिएको थियो 5जना भनेर। तर एउटा कुरा भनिदिउँ, 5 इन्टु चाहिँ निकै भएको छ, प्रभुले बचाउनु भएको छ। अनि मैले भन्थेँ प्रभु धन्यवाद। सुन्नुहोस् है, च्यालेन्ज चाहिँ त्यस्तो हो, मैले गरेँ भनेको होइन है, तर नि हामी के च्यालेन्ज एक्सेप्ट गर्दैछौँ? कतिवटा अन्डा खाने, कति पिरो रामायण खाने, के छ अरू च्यालेन्जहरू? हामी कहाँ पुग्यौँ चर्च? के को पछि कुद्दैछौँ हामीहरू? के को पछि कुद्दैछौँ हामीहरू? चट्टी त पाइरहेको छ त हामीले, काम गर्ने बेला आयो। हामी आवाज सुन्छु त भन्छ नि, तर प्रभुले भन्छ तिमीहरू यस्तो सुन्छ कि तर कहिले बुझ्दैनौ तिमीहरू यस्तो जाति भएको छ, तिमीहरू प्रभुको कुरा त सुन्छौ कि तर कहिले बुझ्दैनौ। हामी जहिले पनि नयाँ रिभलेसन सुन्न मन पराउँछौँ, यस आमेन प्रेज तर कस्तो दामी बोलेको छु, तर खोइ हाम्रो जीवनमा उतारेको अन्त। एक दिन अब्राहमले प्रभुको वचन सुन्यो क्या, ओइ तेरो कुटुम्बलाई छोडेर निस्केर आएछ त, सोचेन मलाई हौ अब्राहमले निस्केर आयो। एक दिन प्रभुको आवाज सुन्यो कि ओइ सुन त, तैँले साह्रै माया गरेको नि तेरो छोरा इसाकलाई नि मोरियाको पर्वत लिएर चढा त, नसोची बोकेर आयो छोरा। हामीसँग कतिवटा बहाना छ। एक दिन फिलिपले सुन्यो क्या प्रभुको आवाज, ओइ इथोपियामा जा त सुसमाचार सुनाउनु। गयो इथोपियामा, गयो गयो त। अनि त उनीहरू कथाहरू आज हामी पढ्छौँ, घटनाहरू पढ्छौँ, घटनाहरू पढ्छौँ। हाम्रो घटनाहरू किन थाहा छैन? थाहा छ, गरेकै त छैन, कसरी घटना हुन्छ? गरेकै छैन, कसरी लेख्नु कथा? कथा सुरै गरेको छैन। किन हामी सुन्दैछौँ? मजा आउँदैछ, यस यस अझै। अहिलेको मण्डलीहरू चाहिँ नि फिल्डमा निस्किने टाइम हो यो चाहिँ। आमेन, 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 आमेन। गफ दिने समय गयो। अब यो मण्डली जाग्नुपर्छ अब अन्त्यको दिनहरूमा। अब चाहिँ यहाँभन्दा सेवकहरू चाहिँ नि कहाँ भेटाइनुपर्छ भन्नुहोस् त? सहरहरूमा, गल्लीहरूमा, गाउँ अनि बस्तीहरूमा भेटाइनुपर्छ। आउनुभयो त स्कटिस मिसनरीहरू आउनुभयो, उहाँले आफ्नो बेस्ट गरेर जानुभयो। अब पालो हाम्रो नि त हो, हाम्रो जातिलाई बचाउने। कि यहाँ आएर बाँच्छ नारा लाउने, आमेन भन्नुहोस्, आमेन। अर्कोले आएर पनि नारा लाउँछ, अर्कोले आएर पनि नारा लाउँछ। त्यो नराम्रो त होइन कि, तर नेक्स्ट लेभलमा पस्ने बेला आयो भनेको अर्को काम गर्ने, खोज्ने अनि भेटाउने जग्गामा पुग्नु पर्यो अब चाहिँ। आमेन भन्नुहोस् न हौ। सर्को सन्त गर्नु, मान्छेले कहाँ आइज भन्छ, मान्छेले कहाँ आइज भन्छ, धमास दिन्छ, कराउँछ, गाली गर्छ।
एउटा फेभरेट स्क्रिप्ट तपाईँलाई थाहा होला, तिमीलाई भन्दाखेरि तिमीलाई भनेको नसम्झे, तिमीलाई भनेको कसलाई सम्झी? परमेश्वरलाई भनेको सम्झी। त्यो वचनै याद आउँदैन त्यति बेला, तुर छुटेर आउँछ भन्दाखेरि चाहिँ। बुझ्नु मैले भनेको तपाईँलाई? कसैले तिम्रो नराम्रो भन्दैछ, तिम्रो खिची टिउरी गर्दैछ, तिमीलाई खसालेर भन्दैछ भने तिमीलाई भनेको होइन, त्यो चाहिँ परमेश्वरलाई भनेको सम्झी, परमेश्वरले बदला ल्याउनुहुन्छ। वचन चाहिँ हामीलाई थाहा छ, तर हामीले जसले नराम्रो भन्यो भने चाहिँ के हुन्छ थाहा छ? अर्कै हुन्छ, अनुहारको रूपहरू चेन्ज हुन्छ। त्यहाँदेखि यसो गर्छ, तपाईँहरू त जानुभएको छैन, हामी जाँदाखेरि यसो गर्छ। हामीले एउटा वचन थाहा छ नि त, त्यो सरले सुनेन भने चाहिँ के गर्दै, तेरो जुत्ताको धुलो टकटकाइदिए, अनि त्यो धुलोले एक दिन गवाइदिन्छ। अन्त रिस उठेको टाइममा टकटकायो, सुई हिँड्यो, सुन्दैनस् ल अहिले गवाइदिन्छ एक दिन। हामी त्यसरी सुसमा सुनाउँछ नि त। अब तपाईँलाई थाहा भएन मैले चाहिँ कति गरेको, त्यो धुलो त्यस्तो त कति टकटकाएको टकटकाएको। सुन्नुहोस्, तर गर्नुपर्छ। आमेन, आमेन। हामी चाहिँ यो दिनहरूमा चाहिँ प्रभुको यस्तो कामहरू देख्दैछौँ कि म एउटा गफ दिन्छु, म चाहिँ गफ एउटा दिन्छु, थाहा छ तपाईँलाई? रिभाइभल हेर्नु हुने नाम्ची आउनुहोस् ल भन्छु म। रिभाइभल आएको ताप्ने मसँग वेस्ट जाउँ ल भन्छु, आउनु हुने साँच्ची स्वागत छ, म तपाईँलाई साँच्ची लान्छु, साँच्चै म साँच्ची लान्छु। त्यो चाहिँ म चाहिँ गफ दिँदिनँ, तर यति हो, तपाईँको समय हो, तपाईँको पैसा हो, तपाईँको बल हो, तपाईँको इच्छा हो, गर्नु सक्नुहुन्छ, स्वागत छ तपाईँलाई। डलर आउँदैन बाहिरबाट, इभन मेरो पनि आउँदैन, कसैको सेवक आउँदैन, कसैको आउँदैन। हामी सेवा गर्छौँ प्रभुले दिएको बलमा, प्रभुले दिएको सामर्थ्यमा, प्रभुले दिएको ज्ञानमा, कुनै कुरामा भर छैन। सक्छ पैसा, किन सक्दैन? साह्रो पर्छ कोही बेलामा, किन पर्दैन? तर प्रभुसँग चाहिँ जित्ने तरिकाहरू जान्छ, पर्खिने तरिकाहरू सिक्छ। कसो प्रभु, के हो प्रभु, यो हो नि त। त्यो गोजी दिँदै गर्दा पनि के हो, मजा आइरहेको के हो, कम्प्लेनै छैन। अरे यही दिन त देख्नु बसेको हो त प्रभु, ओ आयो, स्वागत छ। साँच्चै भनेको छोरीहरू चाहिँ अहिले लानु सक्दैन, छोराहरू सबैलाई लान्छु म। सुन्नुहोस् ल, अब यो चाहिँ मेरो दिने गफ हो। हामी चाहिँ के भन्छौँ भन्नुहोस् त, रिभाइभल चाहिँ आउँदैन भने कि म चाहिँ रिभाइभलभित्र जिउँदैछु, यो चाहिँ अझै पड्केर जान्छ, पड्केर जान्छ। हामीलाई चाहिँ प्रभुले नयाँ जग्गाहरू देखाउँछ, तर कोही बेला चाहिँ आँट पुग्दैन, साँच्चै नै भनेको आँट पुग्दैन। के चाहिँ कोही बेला यसो हेर्छु आफूसँग हिँड्नेहरू हुन्छ नि, मैले के गर्छ र पछ्याउँ भन्ने कोही के हुन्छ नि, कसै भाग्नु भाग्नु खोजिरहेको जस्तो हुन्छ नि, आँट पुग्छ हुन्छ नि, त्यो गिदोनको 300 सेना जस्तै भएको के हुन्छ नि, प्रभुले गर्छु त भन्दैछ, फर्केर हेऱ्यो आफू हेऱ्यो केही छैन। अन्त आँटै आउँदैन, प्रभुले जित्छु दिन्छु भन्दैछ, जहाँ पनि भन्दैछ, प्रचार त गर्छ नि हो, किनभने नदेखेको के अरे कुराको प्रमाण चाहिँ के हो? विश्वास। अँ हुन्छ, पक्का हुन्छ। यहाँ सिँढी छ, टेक्नुहोस् त, रहेछ सिँढी छैन त। अन्त कसलाई त्यस्तै हुन्छ भनेको प्रभुसँग हिँड्दा जुटाउँछ प्रभु, जुटाउँछ, भ्लुङ हुन्छ, जुटाएन केही छैन, नेक्स्ट टाइम जुटाउँछ प्रभुले, फेरि उठ्यो टकटकाइ हिँड्यो, को हुन्छ? कोही हुँदैन इन्करेज गर्ने फिल्डमा। यहाँ पो थप्दा बस्छ, अहिले रुयो भने टिस्यु पेपर दिन्छ, पानी यो गला सुक्यो भने पानी दिन्छ, यहाँ पो हुन्छ त, फिल्डमा हुँदैन, हुँदैन, आफै टकटक गर्नुपर्छ। दुखी यसो गर्दा फेरि हिँड्यो, फेरि बिस्तारै बामे सर्यो, फेरि त्यति नै। अब नेक्स्ट टाइम अलिकति सिक्योर हुन्छ। तर मैले के सिकेको छु प्रभुसँग हिँड्दा भन्नुहोस् त, प्रभुले चाहिँ जुटाएर काम गर्ने होइन, प्रभुले चाहिँ गर्नु थाल्नुबाट जुट्नु थाल्दो रहेछ। यो चाहिँ मैले यस्तो सिकेँ कि यो अस्तिको लास्ट इयर मैले चाहिँ 25 मा चाहिँ यस्तो प्रभुले सिकाउनु भयो। मैले विश्वासको प्रचार त कति गरेँ गरेँ होला कि, तर विश्वासको बाटोमा कहिले हिँडेकै छुइनँ रहेछु, कहिले हिँडेकै छुइनँ रहेछु। बाटोमा के खान्छु भनेर इजरायलले सोचेको भए चाहिँ इजरायलले कहिले जर्नी सुरु नै गर्ने थिएन रहेछ। विश्वासको पाइला चाहिँ त्यसलाई भन्दो रहेछ। मोजेसले नि अब यो 6 लाखभन्दा बेसी, 6 लाख त अब त्यो पुरुष मात्रै भनेपछि अब त्यो नजाउ कतातिर हो, तर यो यसलाई के खुवाउँ, कसरी पालौँ त्यो सोचेको भए चाहिँ नि कहिले मोजेस अगाडि नै बढ्थेन, मलाई पछ्याने भन्ने थिएन। विश्वासको पाइला चाहिँ त्यसलाई भन्दो रहेछ। मैले सानो टेस्टमनी भन्छु तपाईँलाई। हामी नाम्चीमा बस्छौँ, अनि सेवक अलिक बढ्दै गर्दा अलिक रुम एक्सचेन्ज गर्ने बेला भयो। त्यसलाई हामी भर्खर भर्खर अब मिनिस्ट्रीको फर्स्ट फेजतिर कस्तो हुन्छ, अब मिनिस्ट्री गर्ने बेला थाहा छ कस्तो मजा आउँछ, प्रभु बाहेक त कोही हुँदैन नि त। त्यो अझै मजा आउँथ्यो, रियल प्रभु त्यति बेला चिन्छ है, सुन्नुहोस् है, त्यो ठाउँतिर चाहिँ अझै मेरो लागि चाहिँ रियल हुन्छ। अन्त अलिक एक्सन गर्ने बेला आयो, अनि हामीले भन्यो अलरेडी हामीले 5000 तिरिरहेको थियो एउटा रुमको, अलिक बढाएर त्यसलाई 8000 तिर्ने बनाउने भन्यो। त्यसलाई फुटाउनु पर्ने, बनाउनु पर्ने, टाल्नु पर्ने।
मेरोमा त्यसलाई 2000 जस्तो पैसा थियो मेरोमा, सुन्नुहोस् है, म त्यस्तो अब टेस्टमनी सेयर गर्दिनँ, तर आज सेयर गर्दैछु ल। त्यो 2000 पैसा थियो। अनि मैले यसो बुद्धि लगाएँ, एउटा भित्ता मात्रै भत्काउनु थियो, एउटा भित्ता हाम्रो केटाले भत्काइहाल्छ, दुःख सुख हाम्रैले टालिहाल्छ प्लास्टर, बेसी भनेको एउटा ब्याग के गर्नुपर्ने रहेछ, सिमेन्ट किन्नुपर्ने रहेछ। अनि बुद्धि मैले लगाएँ, हामी एकजना दाजु हुनुहुन्छ, उसको कन्स्ट्रक्सन चल्दै थियो, मलाई 2 ब्याग त बल्ल दिनुहोस् ल भने, लैजा न जति जान्छ त्यति लैजा अरे, ल त्यो बल्ल पनि पाइहाल्यो। अब सिमेन्ट 500 रुपियाँ पाइहाल्छ नाम्चीमा, 480 गर्छ, त्यो पनि भनिदिने हो। अब मेरोमा 2000 छ, मैले यति पैसा गरेँ, मसँग हिँड्ने केटाहरू पनि कमसेकम 100-200 रुपियाँ त होला, कमसेकम 3000 पैसा त हुन्छ, पकिरहेको छ, बढाउने भयो त्यो। अरे 8000 प्रभुले जुटाउँछ नि, लोन त गरौँ भन्नेमा तोड्यो। म त सेल बोल्नु गएको थिएँ त्यो दिन, कालिम्पोङ गएको थिएँ, शनिबारको दिन थियो। केटाले फोन गर्यो, 2000 कति छोडिरहेको थियो, कहाँ पुगेछ त्यसले त। त्यहाँबाट त 2000 के को अझै काम त बढ्दै जान्छ, पैसा चाहिँदै जान्छ। एकजना मान्छेले आयो, अन्त किचन बनाउने भयो, किचनकै सामान किन्नु पुरा लाग्ने भयो। एकजना मान्छे बेलुका सेलबाट फर्केको थियो हामीहरू, एकजना मान्छे यसो थियो, 5 यसो पैसा दियो नि त, यसो पक्ड्यो। अब हामीले कति एक्सपेक्ट गर्नु सक्छ, 500, 2000, 3000 त्यति नै होला सोचेँ, पक्ड्यो। बेलुका रोहन र म रुममा गएँ, यसो अरे 5000 रुपियाँ रहेछ पैसा त, ओ खुसी हुन्छ नि 5000 पाउँदा, लु अब भयो, किचन काम सुरु गर्यो, किचनमा काम सुरु गर्यो। त्यहाँबाट भरे केरीमेट लाउने बेला आयो, दाम सोधेको त 12,000 को 14,000 अरे। बसिरहेको थियो हामीहरू, अब काम त सुरु गरेर लतालिङ्गै भइरहेछ, सेवा बन्द भइरहेछ, काम सुरु गरेर बसिरहेको थियो। रोहनले फोन गर्यो, दाजु कसैले पैसा पठाएछ, कति रहेछ नि, 10,000 रुपियाँ अरे। ओइ बस्दै गरेर म आइहाल्छु, म गएँ त्यहाँनिर, मलाई एक दुई प्रब्लम जुटाउनु भएको थियो, त्यो सबै केटाहरूको बच्चाबाट गरेर 15,000 हामीले केरीमेट लगाएँ। हामीले नि, मैले सोचेको 2000मा काम सक्छु भनेको चाहिँ 25,000 लागेको थियो, तर प्रभुले कसरी जुटाएको थियो अब यस्तो भन्नु बुझ्नुभयो नि त, काम त्यो 2000 3000मा सुरु गरेको, यतिले चाहिँ टालिदिन्छु म, यतिले अलिकति डिस्टेम्बरमा पनि लगायो, ब्लू लाउने भए सबै फाइनल भएको थियो, 5 10 5 6 लिटरले ड्याम नि हुन्छ भइहाल्छ, 25 लिटर त त्यो उयो मात्रै गएको, के अरे रङ मात्रै। अन्त अरे त्यस्तो तपाईँको लागि त्यस्तो ठुलो होइन होला 25,000, तर त्यो सिजनको लागि, त्यो ऋतुको लागि, मेरो लागि चाहिँ ठुलो मिराकल हो, ठुलो ठुलो। तपाईँले कस्तो ठुलो भन्नुहुन्छ, त्यतै ठुलो, त्यत्रो ठुलो हाम्रो लागि चाहिँ, त्यत्रो ठुलो। त्यति बेला चाहिँ मैले एउटा प्रभुलाई बुझ्ने युवा इरे भने त कति प्रचार गरे गरे क्या हुन्छ नि, तर 25,000 पाएर नै हामीले काम सुरु गरेको भए नि, त्यो युवा एरिया मैले त्यसरी कहिले क्लोज चाहिँ चिन्नै थिइनँ, तर 2000बाट काम सुरु गरेँ कि, तर प्रभुले कसरी जुटाउन थाल्नुभयो, मान्छेहरू कसरी लिएर आयो थाहै भएन, बुझ्नुभयो। यो चाहिँ प्रभुको तरिकाहरू हो, प्रभुसँग ट्रस्टसँग चाहिँ हिँड्नुपर्छ। आमेन। एउटा वचन छ, अब त्यो भनेर म टाइमले छोड्दैछ, सो हामी एउटा म अझ जम्प हान्छु है त अर्कोमा, एउटा वचनलाई पढिहाल्नु, त्यसपछि म अर्कोमा जान्छु, एउटा नछोडौँ होला। त्यो सामुएल 1:11-8, पहिलो सामुएल 11:8, सरी दोस्रो सामुएल 11:8 होला, म पल्टाउँदैछु यता, पढिदिनुहोस् त।
त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धोऊ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए।
अझै पढ्नुहोस् न त, भन्छु म तपाईँलाई।
तर उरिया आफ्नो घरमा गएन, तर राजाको दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएको होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन्, अनि मेरो स्वामी योआब र हजुरको अधिकृतहरू खुल्ला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसँग सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर।
भयो भयो भयो, thank you thank you. बुझ्नुभयो? उरियाको विषयमा लेखेको छ यहाँनिर। उरिया भने त अब उरियाको पत्नीको विषयमा पुरा सुन्नुभयो होला, उरियाको विषयमा सुन्नुहोस् आज। उरिया भने चाहिँ एउटा के थियो, दाउदको के थियो, सेना थियो। अनि उरियाको पति जब व्यभिचार गर्छ दाउदले, अनि उरियालाई चाहिँ नि त्यो युद्ध मैदानबाट बोलाउँछ, बोलाइसकेर जब घर आइपुग्छ, के अरे दाउदको अगाडि आइपुग्छ, त्यो खण्डलाई चाहिँ कसले पढ्छ, नानाले पढ्नुभयो। आइसकेपछि के भन्यो, खुट्टा धो, यसो गर कि तिमी घर जाऊ, रेस्ट गर, ठुलो युद्धबाट फर्केर आएको तिमी उरिया, तिमी गएर रेस्ट गर भन्छ। बिहाइन्ड the scene अर्कै कन्सपिरेसी थियो, तरै पनि अब घर जाऊ, एउटा सेनापति लडाइँबाट फर्केर आएको छ अनि राजाको अगाडि आएको छ।
अनि उसले जब घर जाने आदेश पायो, ऊ गएको छ। अनि उसको पछाडि पछाडि गिफ्टहरू पठाइदियो भनेछ राजाले। तर जब बिहान राजा उठ्यो नि, दाउद राजा उठ्यो नि, तर दाउद राजाले के सुन्यो अरे भन्नुहोस् त? उरिया त घर गएन रहेछ अरे, मूल ढोकामै सुतेछ अरे। अनि फेरि बोलायो राजाले उरियालाई, उरिया अन्त म त घर पठाएको तिमीलाई, किन घर गएनौ तिमी? पढ्नुहोस् त, किन घर गएन?
उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएको होइनौ र तिमी किन घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन् अनि मेरो स्वामी योआब र हजुरको अधिकृतहरू खुल्ला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसँग सुत्नलाई घरमा जाउँ?
यति नै पढिदिनुहोस्, बुझ्नुभयो? यो राजाले नि कसलाई पठाउँदैछ भन्दा जाऊ तिमी रेस्ट गर भन्दैछ। तर यो सेनापति चाहिँ नि आएको छ कि बसिरहेको छ नि, त्यो कहाँ सुत्यो? गेटमा सुत्यो अरे। अनि सोध्यो किन नगएको गुरुस्वामी, म कसरी जाउँ हो घर, कसरी जाउँ? मेरो साथीहरू त युद्ध मैदानमा छ, अनि मेरो स्वामीहरू मालिकहरू त पालमै छ, खुल्ला मैदानमा छ, युद्धको रणभूमिमा छ, अनि म चाहिँ कसरी गएर स्वास्नीसँग सुतु, म चाहिँ कसरी गएर आराम गरौँ भन्दैछ। सुन्नुहोस् ल, अब चाहिँ यो एटिट्युड चाहेको छ राज्यमा चाहिँ, जसले चाहिँ नि अरूले गर्दा होइन म किन बस्नु, मेरो परमेश्वरले यस्तो गर्नुभयो त, मेरो अरूले यस्तो बेसी गरिरहेको छ म पनि गर्छु। अरू रेस्ट गर्न भन्दा होइन म अझै गर्छु, होइन बसेपछि भन्दा होइन म अझै गर्छु भन्ने एटिट्युडहरू अब चाहेको छ। यो राज्य यदि वृद्धि हुनु भने चाहिँ उरिया जस्तो त्यो एटिट्युड बोक्ने जो चाहिँ नि बस्न मान्दैन, रेस्ट गर्न मान्दैन, तर युद्ध मैदानमा बस्न मन पर्छ ऊ चाहिँ। अनि बसिने रहन्छ, बसिने रहन्छ। एटिट्युड गर्छु, मै गर्छु, म रेस्टमा जाँदिनँ, किन मेरो दाजुभाइहरू रेस्टमा छन्, म कसरी सुत्नु, म कसरी शान्तिमा बस्नु, म कसरी पल्टिनु? त हामी त पल्टिरहेको छ हो किन भन्नुहोस् त? मोबाइल हेर्दै एसीमा, अनि हामी भन्छ हाम्रो जातिहरू मर्दैछ, बन्धनमा छ, बचाउनु पर्छ, त्यति भनिराखेर हामी आफ्नो बेडमा ढल्कन्छौँ। नढल्किनुहोस् भनेको होइन, तर कहिले जाने हौ, कहिले जाने, कहिले जाने? सबै स्किप गरेर म लास्टमा जाँदैछु। अब अझै एउटा त्यतिर छोडिदिनुहोस्, तपाईँले पनि उत्पत्ति पढाउनुहोस् त, फेरि सबैले उत्पत्ति पढाउनुहोस्। यो यति भनेर हामी प्रार्थना गर्नेछौँ। यसलाई नै म कन्टिन्यू गर्दैछु है त। उत्पत्ति 18 के खण्डलाई म अहिले तपाईँलाई भन्छु त, कतिजना 18देखि लिएर 19हरूलाई हामी हेर्छौँ। यो सबै एउटा घटना छ। सदोम अनि गमोरामा जब येशू के अरे तिनवटा स्वर्गदूत आउँछ अब्रामलाई भेट्दै, फर्स्ट अब्रामलाई भेटेको छ 18 अध्यायमा, अनि त्यहाँ चाहिँ 19 अध्यायमा चाहिँ दुई स्वर्गदूत चाहिँ कहाँ गएको छ भने सदोम अनि गमोरा गएको छ। किन यति बेला चाहिँ नि सदोम अनि गमोरा नाश गर्ने सिचुएसन आइपुगेको छ। यो यति भनेर हामी प्रार्थना गर्नेछौँ। सो यो ठाउँमा आउँदै गर्दा के भएको छ भने चाहिँ नि सदोम अनि गमोरा जब यिनीहरू आइपुग्यो, स्वर्गदूतहरू आइपुग्यो, तर त्यति बेला चाहिँ के भएको छ भने अलरेडी अब्राहमबाट छुटेर चाहिँ को गएको छ? लुत कहाँ गइसकेको छ? सदोम अनि गोमोरामा गइसकेको छ। यति बेला अब्राहमको घरमा आएको छ। अब्राहमको एकदम त्यो के अरे अर्को वर्ष म वसन्तको ऋतुमा आउँदा तिम्रो काखमा छोरा हुन्छ भनेर सबै प्रमिसेस पाइसकेर पनि जाने बेलामा चाहिँ अब्राहमलाई भन्छ कि म दास अब्राहमले यो कुरा लुकाउँ, सदोम अनि गमोरा नाश हुने कुरा भनेर एकजनाले भन्छ। परमेश्वर बस्छ, दुईवटा स्वर्गदूत सदोम अनि गमोरामा गएको छ। सदोम अनि गमोरा चाहिँ नाश हुने कगारमा पुगेको छ। अब मर्छ, सबै कुरा नाश हुन्छ भन्ने स्टेजमा पुगेको छ, मर्छ भन्ने स्टेजमा। अनि त्यो खबर दिनु चाहिँ नि दुईवटा स्वर्गदूतहरू ओर्लेर जाँदैछ सदोम अनि गमोरामा। अनि एकजना चाहिँ अब्राहमसँग बसेछ, उसले चाहिँ बार्गेनिङ गर्दैछ परमेश्वर, यो घटना तपाईँलाई थाहा छ। अनि 50 घटेर 10सम्म पुग्दाखेरि पनि 10जना पनि हुँदैन, 10जना पनि हुँदैन। त्यो चाहिँ नि 32मा लेखेको छ, 18 को 32मा। नाना पढिदिनुहोस् त, 10जना पनि नभएको घटना 32मा, 18 को 32,
यसैले अब हामी आफ्नो बाबुलाई मध्य।
होइन 18 को 32, 32।
अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10जना पाए भने? उहाँले भन्नुभयो, 10जनाको खातिरमा पनि म त्यो नाश गर्ने छुइनँ।
लास्ट कति आएको रहेछ? एउटा सहर नाश हुने कि नहुने काउन्टिङ कति? 10 भन्नुहोस्, 10 भन्नुहोस् त, 10 भन्नुहोस् त। बाइबलमा लेखिएको छैन यो, तर अब स्कलरले चाहिँ भन्छ, म स्कल त्यस्तो खतरा पढ्ने त होइन, तर मैले त्यो हेर्दै गर्दाखेरि चाहिँ यति बेला सदोम अनि गमोरामा लुत आएर बसेको चाहिँ नि 18देखि 25 वर्ष भएको थियो। 18देखि 25 वर्ष, 18देखि 25 वर्षमा नि सदोम अनि गमोरामा लुत बस्दै गर्दाखेरि नि उसले आफूसँग नि 10जना पनि बचाएको थिएन, 10जना बचाएको थिएन। तर त्यो त लास्ट क्राइटेरिया थियो एउटा सहर बाँच्ने।
तपाईँहरू आज नि हामी प्रार्थनामा जानुभन्दा अगाडि तपाईँले एउटा ठुलो च्यालेन्ज, तपाईँले कतिजनालाई बचाउनु भयो धर्मीजनको यात्राहरूमा? अझै तपाईँलाई प्रभुले सोध्नुभयो नि, छोरा छोरी कतिजना हौ देखा त, सो म तिम्रो सहरलाई, तिम्रो गाउँलाई म परमेश्वरको नयाँ जीवनभित्र सार लिएर जाउँ, के तपाईँ मसँग 10जना काउन्ट छ? ए मसँग छ धर्मीजनहरू 10जना। 18देखि 25 वर्षको यो अवधिमा नि के थियो भन्नुहोस् त? 10जना पनि थिएन। नाना पिटर पढिदिनुहोस् त, पहिलो दोस्रो पिटर 2:7 र 8। त्यसमा फेरि फर्केर आउँछु, 19 फेरि फर्केर आउँछु, हात राख्नुहोस्। 7 र 8, दोस्रो पिटर।
उहाँले दुष्टहरूको कामुकताबाट अति दुखित भएको धार्मिक लूतलाई बचाउनुभयो। त्यो मानिसहरूको माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूको कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे।
व्याकुल मात्रै हुन्थ्यो अरे, बिचरा प्रभु छैन, कहिले बाँच्ने, यिनीहरू त पापमा छ। तर इन्टायर बाइबल पढ्नुहोस् कि परमेश्वरको विषयमा प्रचार गर्यो भने लुतले कहाँ लेखेकै छैन, लेखेकै छैन, लेखेकै छैन। अनि त उसँग नि उसको परिवार बाहेक अरू कोही पनि थिएन, कोही पनि थिएन। इभन 10जना पनि थिएन जसको खातिर सहरलाई बचाउन सक्छ। कि आज हामीले तेरो सहरलाई नष्ट गरौँ कि इन्साफ लिएर आउँ कि म तिम्रो खातिर बचाउँ, के तँसँग 10जना धर्मीजनहरू छ? प्रभुले सोध्नु भने आज हामी तपाईँ 10जना देखाउन सक्छौँ, मसँग छ, मसँग सेवकाई गर्नेहरू, प्रभुको राज्यलाई दिनरात खोजिबस्नेहरू, पापसँग अलग धर्मी जीवन जिउनेहरू हामीसँग छ, हामी देखाउन सक्छौँ। हामी त मैले तपाईँलाई भन्दै गर्दैन अहिले दुख्छ हुन्छ म पनि गर्छु भन्ने नि हुन्छ, तर यति चाहिँ भन्छु, च्यालेन्ज लिएर जानुहोस्, च्यालेन्ज लिएर जानुहोस्, गर्छु है भन्ने, च्यालेन्ज लिएर जानुहोस्, गर्छु है भन्ने। एक दिन म एउटा सेमिनारमा थिएँ, अनि आमाको सेमिनार थियो, त्यो चाहिँ आमाहरूको सेमिनारमा हामीलाई सघाउनु बोलाएको थियो, निकै अगाडि कुरा हो। अनि हामीले भोलिन्टियर गर्दै सबै कुरा गरिरहेको थियो। अनि एउटा सेसन चाहिँ म त अब रेड लाइन एरियाको छोरीहरूलाई रेस्क्यु गर्ने या त बचाउने या त उद्धार गर्ने त्यस्तो अब सेसन थियो। उहाँहरू त्यस्तोमा काम गर्नुहुँदो रहेछ, त्यो एरियामा काम गर्नुहुँदो रहेछ। अनि पिपिटी बनाएको हुन्छ नि, अबोर्सन किन गर्नु हुँदैन, फर्स्ट कन्सिभ हुँदै गर्दा कसरी जीवन सुरु भएको हुन्छ त्यो विषयमा भन्यो, अबोर्सन गर्नु हुँदैन। अनि के अरे रेड लाइन एरियाको विषयमा भन्यो, आमाहरू ड्याम्मै बसिरहेको थियो, सौ सौजना निकै थियो, अब थाहा भएन कति थियो त्यति बेलाको टाइममा। अनि उहाँले भन्यो अन्त रेड लाइनको एरियाको मान्छेको जीवन कस्तो दयनीय हुन्छ भन्ने कुरा उनीहरूले भन्नुभयो उहाँले। अनि उहाँले भन्यो जवान मान्छे छोरीहरू लान्छ, जवान छोरीहरू लगिसकेपछि जबसम्म उनीहरूको हुन्छ नि अनुहार राम्रो हुन्छ या जवानीपन हुन्छ तबसम्म युज गर्छ अरे, त्यहाँदेखि अलिक बुढी भएपछि चाहिँ बाहिर निकालेर फालिदिन्छ अरे, निकालिदिन्छ अरे। अनि उनीहरूको न त घर फर्केर जान सक्छ न त उनीहरूले कमाएर खान सक्छ अरे। अनि तपाईँले सुन्छ नि जाडोले मान्छे मऱ्यो अरे, गरमले मान्छे मऱ्यो अरे भन्दा चाहिँ उनीहरू मरेको हुन्छ भनेर भन्नु थाल्यो क्या उहाँले। अनि इन्टायर अडिटोरियम चाहिँ रुन थाल्यो, वा वा हामी किन पुगेन त्यो जग्गामा, सेवा गर्ने जग्गा त्यहाँ छ भनेर भन्नुभयो उहाँले क्या। इन्टायर अडिटोरियम रोयो, प्रार्थना गर्यो रेड लाइन एरियाको लागि। थाहा छैन मैले अन्याय गरेको होइन, तर त्यत्रो सौ सौजना, इभन म पनि पुगेन रेड लाइन एरियामा कहिले पनि बचाउनुको लागि, कहिले म पनि त गइनँ, किनकि सेसन सक्यो नि त त्यति बेलै। अन्त हामीलाई त्यो इमोसन पनि त्यही नै सक्यो। हामी यति साह्रो दूर भइसकेका छौँ, यति साह्रो दूर, यति साह्रो दूर। इन्टायर अडिटोरियम जेन्युनली रोयो, प्रभु हाम्रो छोरीहरू बेचिँदैछ, हाम्रो छोरीहरू मर्दैछ, यति साह्रो यस्तो राम्रो प्रेजेन्टेसन गर्नुभयो त्यो नानाले, कन्भिक्सनमा सबै रोयो। तर नि मलाई थाहा छैन को गयो उनीहरूलाई बचाउनु या रेस्क्यु गर्नु, थाहा छैन। हामी त्यही ठाउँमा आइपुगेका छौँ। हामीलाई लाग्छ कि गर्नुपर्छ, यहाँ चाहिँ फिल हुन्छ कि, तर नि यहाँ खाना खाँदा तपाईँले अहिले मैले के प्रचार गरेँ 50%ले बिर्सिन्छ लो, किन बानी परेको छैन बिर्सिने। अनेस्टली भनेको लो, 80%ले तपाईँ घरमा गएर नि आज बेलुकी तपाईँको लागि मात्रै प्रार्थना गर्छ, आज वचन के सुन्यो त्यसको लागि प्रार्थना गर्दैन लो, आफ्नै लागि प्रार्थना गर्छ। हामी कहाँ आइपुग्यौँ? यो टाइममा नि सदोम अनि गमोरा बसाउने प्लानमा चाहिँ नि सदोम अनि गमोरामा लुतलाई पठाएको क्या अब्राहमबाट छुट्याइकन परमेश्वरले। तर नि 18देखि 25 वर्षको अवधिमा पनि अब्राहम एक्लै छ, सरी लुत एक्लै छ।
उसँग कोही छैन। सुन्नुहोस् है, धर्मी जनसँग चाहिँ नि मान्छेलाई रेस्क्यु गर्ने अधिकार हुन्छ। आमेन भन्नुहोस् न। धर्मी जनसँग चाहिँ मान्छेलाई रेस्क्यु गर्ने, बचाउने, परमेश्वरलाई को जीवनमा सार्ने अधिकार हुन्छ। तर हामी 19:22 32लाई 12लाई पढिदिनुहोस् त, त्यहाँ लेखिएको छ 12 र 13लाई।
ती दुई मानिसहरूले लुतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, जुवाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ,
त्यति नै थिएन। के भन्दैछ भने ती दुई मानिसहरूले भने, स्वर्गीयदूतहरूले लुतलाई भने तिमीसँग यहाँ अरू कोही छन्, ज्वाइँ कि छोरा छोरीहरू अथवा सहरका तिम्रा अरू भन्दैछ। सहरका तिम्रा अरू भए पनि तिमीलाई लिएर यस ठाउँबाट निस्किजाऊ भन्दैछ। अरूलाई पनि रेस्क्यु गर्ने अधिकार चाहिँ कसलाई थिएछ? लुतलाई थियो, लुतलाई थियो। अरूलाई पनि रेस्क्यु गर्न सक्ने अधिकार चाहिँ लुतलाई दिएको छ। निस्क, ज्वाइँहरू हुनु लागेको ज्वाइँहरू छ, छोराछोरी छ, सहरमा अरू छ, लिएर निस्किहाल, रेस्क्यु गर भन्दैछ। तर लुत चाहिँ नि कस्तो भएको थियो भन्नुहोस् त, रेस्क्यु गर्ने त होइन कि ऊ आफै रेस्क्यु गरी माग्ने जग्गा पुगेको छ त्यति बेला चाहिँ। लुत अनि हाम्रो कथामा साह्रै फरक चाहिँ छैन, तर अहिले उता पढिदिनुहोस् न 13लाई।
किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँको मानिसहरूको विरोधमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ।
सर्वनाश हुने रहेछ मान्छे, आगो आउन आँटिसक्यो, रेस्क्यु गर भन्दैछ, तर नि उसले रेस्क्यु गर्नै सकेको छैन। 16लाई पढिदिनुहोस् त प्लिज काइन्डली, लास्ट भर्स त्यही।
जब तिनले आले टाले गरिरहे तब ती मानिसहरूले तिनको र तिनको पत्नीको दुवै छोरीहरूको हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो।
सुन्नुहोस् ल, के भन्दैछ? रेस्क्यु गर्नु भने फर्स्ट कसलाई भन्दैछ? लुतलाई भन्दैछ। रेस्क्यु गर, ताने निकाल, छोरीहरूलाई, ज्वाइँहरूलाई, सहरको अरू मान्छेलाई रेस्क्यु गर भन्दैछ। तर ऊ यस्तो जीवन जिइरहेको थियो कि उसले रेस्क्यु गर्ने कि उसलाई रेस्क्यु गर्नु पर्दैछ। 16 अध्यायमा आउँदै गर्दाखेरि यति साह्रो आले टाले गऱ्यो अरे कि त्यो स्वर्गदूत कसलाई पक्रेर निकाल्दैछ? लुतलाई पक्रेर निकाल्दैछ। रेस्क्यु गर्ने मान्छे चाहिँ रेस्क्यु पर्खिरहेछ। अब मलाई पो तान्दैन, उसले तान्नु पर्ने, उसलाई पो तान्नु पर्ने स्थितिमा छ। हामीले जीवन दिनुपर्ने, हामीलाई पो प्रभु जीवन भन्ने स्थितिमा छ। अन्त हामी चर्च हामीले चङ्गाइ दिने टाइममा हामी प्रभु चङ्गाइ, not bad त्यो, तर कहिले